यहाँहरू सम्पूर्णमा नमस्कार। तपाईँहरू सबैलाई स्वागत छ लेक्स नेपाल इन्स्टिट्युट अफ लले आजबाट सञ्चालन गरेको एलएलएम इन्ट्रान्स प्रिपरेसन क्लासमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छौँ। आजबाट हामीले एलएलएम इन्ट्रान्स प्रिपरेसन क्लास सुरु गरेका छौँ। मूलत तपाईँहरूलाई त्रिभुवन विश्वविद्यालयले एलएलएम इन्ट्रान्स इक्जामिनेसनको लागि फर्म खोलिसके पछाडि हामीले यी क्लासेसहरू प्रारम्भ गरेका हौँ। आज कार्तिक 25 गते, तपाईँहरूको इक्जामको डेट मङ्सिर 27 गते छ। त्यसकारण त्यो अवधिसम्म करिब करिब एक महिनाको समय हामीसँग बाँकी रहेका कारणले गर्दाखेरि लेक्स नेपालले आजबाट एलएलएमका क्लासहरू, तयारी क्लासहरू प्रारम्भ गरेको छ। अब यो विगत हामीले लामो समयदेखि एलएलएमका तयारी कक्षाहरू सञ्चालन गर्दै आइरहेका थियौँ। यसभन्दा अगाडिका हाम्रा कक्षाहरूमा जोडिएर थुप्रैले ल क्याम्पसमा एक नम्बरमा नाम निकाल्नु भएको थियो भने कतिपयले आफ्नो ऱ्याङ्क होल्ड गर्नु पाएको थियो। त्यसकारण हामीले त्यसैलाई कन्टिन्युटी दिँदै हामीले यसपटक पनि एलएलएम इन्ट्रान्सलाई प्रारम्भ गरेका छौँ। यी इन्ट्रान्स क्लासेसहरू आजबाट सुरु भइसके पछाडि नियमित रूपमा बेलुका यही समयमै यी क्लासेसहरू रेगुलर रूपमा सञ्चालनमा रहनेछन्। त्यसै कारण तपाईँहरूले आफ्नो समयअनुकूल यसलाई मिलाएर यी क्लासेसहरूमा जोडिएर तपाईँहरूको टियुमा एलएलएम गर्ने इच्छालाई चाहिँ हामीले गन्तव्यसम्म पुर्याउनका लागि आजबाट हामीले तयारी कक्षाहरू प्रारम्भ गरेका छौँ। अब आजबाट सुरु हुने कक्षामा मूलतः आज हामीले एलएलएम इन्ट्रान्सका लागि टियुले कस्तो खालको सिलेबस तोकेको छ र कस्तो खालको यसको चाहिँ क्वेसन सोध्ने प्र्याक्टिस रहेको छ र हामीले आफ्नो तयारी कसरी गर्ने भन्ने विषयमा आजबाट हामी प्रारम्भ गरौँ र त्यसलाई कन्टिन्यू गरेर हामीले यो एक महिनाको अवधिमा टियुले तोकेको जुन सिलेबस छ र यसका ओल्ड क्वेसन्सहरू छन् अथवा क्वेसन को ट्रेन्ड छ, क्वेसन सोध्ने जुन ट्रेन्ड छ त्यसलाई चाहिँ हामीले पछ्याउनका लागि चाहिँ आजबाट हामीले तयारी क्लासहरू सुरु गर्दैछौँ। हामीले सुरुमा 5 दिनसम्म यी क्लासेसहरू तपाईँहरूलाई निःशुल्क रूपमा प्रवेश दिएर सञ्चालन गर्नेछौँ। 5 दिनका क्लासेसहरूमा तपाईँहरू जोडिएर तपाईँहरूको एलएलएम इन्ट्रान्सको तयारीको बेसिक फाउन्डेसन तपाईँहरूले तयार पार्न सक्नुहुन्छ र त्यस पछाडि हामीले यसलाई अझै एडभान्स गर्नको लागि तपाईँहरूले आफ्ना क्लासलाई कन्टिन्यू दिन चाहनुहुन्छ भने त्यसलाई कन्टिन्यू दिन सक्नुहुन्छ। हामीले आजबाट सञ्चालन गर्ने क्लास यो फेसबुक लाइभमा पब्लिक डोमेनमा पनि छौँ हामी, हाम्रो एपमा पनि हामीले लाइभ जोडेका छौँ यो क्लासेसलाई, ताकि तपाईँहरूले पनि जोडिनका लागि चाहिँ अप्ठ्यारो नहोस् भनेर। र तपाईँहरूले चाहिँ यी क्लासेसहरूलाई इनकेस मिस गर्नुभयो भने हामीले रेकर्डिङको प्रोसिजर पनि हामीले थालेका छौँ। त्यस कारण तपाईँहरूले चाहिँ यी सबै माध्यमबाट यी क्लासेसहरूलाई, आजबाट सञ्चालन हुने क्लासेसहरूलाई तपाईँले जोइन गर्न सक्नुहुन्छ। अब आज पहिलो दिन एलएलएम इन्ट्रान्सका लागि टियुले विगत लामो समयदेखि लिँदै आएको जुन इन्ट्रान्स एक्जामिनेसन छ त्यसको प्याटर्न कस्तो छ, क्वेसनको सोधाइ कस्तो छ, होइन, फर्मेट कस्तो छ र तपाईँहरूले जान्नुपर्ने, बुझेर आउनुपर्ने, पढेर आउनुपर्ने विषयवस्तु के छ भन्ने विषय आज मोटामोटी हामी त्यसमा चर्चा गर्छौँ र त्यस पछाडि हामी क्लासेसलाई अगाडि बढाउँछौँ। अब त्यसो भए तपाईँहरूले यो सिलेबस हेर्नुभयो, सिलेबस के छ भनेर हेर्नुभयो भने एलएलएम इन्ट्रान्सका लागि टियुले तोकेको सिलेबसमा तपाईँहरूले मूलत दुईवटा कुराहरू तपाईँले चाहिँ यहाँ पाउनुहुन्छ। दुईवटा कुरा के हो भन्दाखेरि तपाईँहरूलाई चाहिँ एउटा चाहिँ तपाईँहरूलाई अब यो प्याटर्नको रूपमा हेर्ने हो भने अब्जेक्टिभ र सब्जेक्टिभ तपाईँहरूको दुइटै सोध्ने प्याटर्न छ। अब्जेक्टिभ तपाईँहरूले 50 मार्क्समा सोधेको पाउनुहुन्छ भने 50 मार्क्स तपाईँहरूलाई सब्जेक्टिभ सोधिन्छ। क्वेसन्स तपाईँहरूले हेर्नुभयो भने 50वटा चाहिँ अब्जेक्टिभ क्वेसन्सहरू छन् टिक लाउने, त एमसिक्युजहरू 50वटा एमसिक्यू तपाईँहरूलाई सोध्ने जस्तो देखिन्छ। त्यस कारण हरेक वर्ष सोध्दै आएको, त्यस कारण एमसिक्यू 50वटा तपाईँलाई सोधिन्छन् भने बाँकी तपाईँहरूलाई रहेको जुन 50 नम्बर छ त्यो 50 नम्बरमा एउटा तपाईँहरूलाई चाहिँ कन्सेप्चुअल पार्ट र एनालाइसिस पार्ट सोधिन्छ। क्वेसन नम्बर 1 जुन हो 20 मार्क्समा तपाईँहरूलाई चाहिँ कुनै जुरिस्प्रुडेन्सियल आइडियाको बारेमा तपाईँहरूलाई चाहिँ इन्टरप्रेट गर्नका लागि अथवा एनालाइसिस गर्नका लागि कुनै जुरिस्टको थ्योरीलाई चाहिँ तपाईँहरूले चाहिँ एनालाइज गर्ने, होइन, कुनै एउटा जुरिस्प्रुडेन्सियल आइडिया अथवा कुनै जुरिस्टहरूको आइडिया अथवा जुरिस्टको थ्योरिज अथवा कुनै प्रिन्सिपललाई लिएर तपाईँहरूले एनालाइसिस गर्ने, कुनै अब जुडिसियल यो लिगल प्रिन्सिपललाई लिएर कुनै जुरिस्टहरूले प्रपाउन्ड गरेका कुनै लिगल थ्योरिजहरू छन् भने त्यो थ्योरिजहरूलाई चाहिँ तपाईँहरूले एनालाइज गर्ने अथवा क्रिटिकली त्यसमाथि चाहिँ आफ्नो ओपिनियन दिने भन्ने खालको चाहिँ क्वेसन एउटा त्यो आउन सक्छ। क्वेसन नम्बर 1 जुन 20 मार्क्सको हो। क्वेसन नम्बर 2मा हेर्नुभयो भने यसमा तिनवटा सर्ट क्वेसन सोधिन्छन्, त्यसमध्येको दुईवटा तपाईँहरूले गर्नुपर्ने हो र त्यसको दुईवटा गर्नु पर्दाखेरि एउटाको 5 मार्क्सका हिसाबले टोटल 10 मार्क्स तपाईँहरूलाई चाहिँ क्वेसन नम्बर 2मा छ। 5 मार्क्सको एउटा क्वेसन्स तपाईँहरूले एटेन्ड गर्नुपर्ने, टोटलमा दुईवटा क्वेसन एटेन्ड गर्नुपर्ने, टियुले दिने तिनवटा क्वेसन्स हो। त्यसमध्ये दुईवटा क्वेसन्समा चाहिँ तपाईँहरूलाई एउटा क्वेसन्सलाई 5 मार्क्स क्यारी गरेर 10 मार्क्सको चाहिँ तपाईँहरूलाई यो सर्ट क्वेसन्स, यो दोस्रो नम्बरको क्वेसन नम्बर 2का क्वेसन्सहरू त्यो रहन्छ भने क्वेसन नम्बर 3मा आउनुभयो भने क्रिएटिभ राइटिङको कन्टेन्ट तपाईँहरूले क्वेसन नम्बर 3मा पाउनुहुन्छ। क्रिएटिभ राइटिङको कन्टेन्ट तपाईँले जुन दिएको हुन्छ त्यो चाहिँ नर्मली हाम्रो यो करेन्ट सिनारीलाई लिएर र त्यसलाई चाहिँ एनालाइज गर्नका लागि र त्यसलाई अब त्यो सकेसम्म जुरिस्प्रुडेन्सियली एनालाइज गर्नुभयो भने त्यो चाहिँ अलिक रिलेभेन्ट हुन्छ। अहिलेको कुनै कन्टेक्स्ट दिएर अहिलेको हाम्रो जुडिसियरीको अथवा चाहिँ गभर्नेन्स सिस्टमको, होइन, गभर्नेन्स सिस्टमको अथवा हाम्रो कुनै पोलिटिकल सिस्टमको, हाम्रो कुनै इलेक्सन सिस्टमको, हाम्रो फेडरल सिस्टमको बारेमा तपाईँहरूलाई चाहिँ यसको पछिल्लो समयको यसको कन्टेक्स्ट अनि यसको काम कारबाहीको अवस्था र यसमा देखिएका कमजोरी र यसमाथि ल्याउनु पर्ने सुधारहरूका विषयमा तपाईँहरूलाई एउटा त्यो पर्सपेक्टिभबाट क्रिएटिभ राइटिङ त्यहाँबाट सोध्न सक्छ। त्यसकारण यो कन्टेन्ट तपाईँहरूलाई यसरी दिएको छ। अब यसमा तपाईँहरूलाई मिडियम अफ ल्याङ्ग्वेज हेर्नुभयो भने अब्जेक्टिभ क्वेसन्स 50वटा क्वेसन सबै इङ्ग्लिसमा सोधिने क्वेसन्स हुन्, होइन, इङ्ग्लिसमा सोधिने क्वेसन हुन्। एउटा क्वेसन चाहिँ एउटा एक नम्बरको सोधिन्छ भने सब्जेक्टिभ क्वेसन्स जुन लङ क्वेसन्स छ, अब क्वेसन पेपर सबै इङ्ग्लिसमा आए पनि यो सब्जेक्टिभ लङ क्वेसन्सको आन्सर 20 नम्बर्सको आन्सर चाहिँ नेपालीमा पनि तपाईँले लेख्न पाइन्छ अनि सर्ट क्वेसन्स पनि तपाईँले नेपालीमा लेख्न पाइन्छ। यो 5-5 मार्क्सका दुईवटा क्वेसन्स भने क्रिएटिभ क्वेसन्स चाहिँ तपाईँहरूले यो चाहिँ कम्पलसरीली इङ्ग्लिसमा लेख्नुपर्ने क्वेसन हो। त्यस कारण यसो हेर्दाखेरि केही हिसाबले नेपाली ब्याकग्राउन्डबाट आउनुभएकाहरूलाई यो क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3मा भनौँ न यो क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2मा 20 मार्क्सको र यो 10 मार्क्सकोमा टोटलमा 30 मार्क्समा चाहिँ अलिकति तपाईँलाई नेपालीमा लेख्न मिल्ने खालको यहाँ त्यो एउटा अपर्च्युनिटी भए पनि क्वेसन नम्बर 3 चाहिँ इङ्ग्लिसमै लेख्नुपर्ने र बाँकी अब्जेक्टिभ सबै इङ्ग्लिसमै सोध्नु पऱ्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको राम्रो सल्युसन चाहिँ सबै इङ्ग्लिसमा लेख्ने प्रयास गर्नुभयो भने त्यसले अब्जेक्टिभमा पनि तपाईँहरूलाई हेल्प गर्छ, क्रिएटिभमा पनि हेल्प गर्छ। अहिलेदेखि तपाईँले बानी पार्नु भने तपाईँसँग कम्तीमा एक महिनाको समय छ। अनि यो कुरालाई इङ्ग्लिसमा लेख्दै गर्दाखेरि यो दुईवटा क्वेसन्स पनि तपाईँले इङ्ग्लिसमा एटेम्प गर्न सक्नुभयो भने तपाईँहरूको चाहिँ मार्क्स राम्रो आउने अथवा आफूले चाहिँ आफ्नो सिट सेक्योर गर्ने भन्ने अवस्था देखिन्छ। त्यस कारण यो क्वेसन प्याटर्नमा अब हामी रहेर चाहिँ तयारी गर्छौँ। यो होल क्वेसन पेपरको फुल तपाईँको टाइम भनेको 3 आवर्स हो, 3 घन्टाको समय, 100वटा क्वेसनको। 50वटा क्वेसन एमसिक्यूको 50 मिनट हो, होइन, यसको 50 मिनट्स हो भने यसको समय। अब बाँकी रहेका यो तलका क्वेसन्सहरूको चाहिँ बाँकी रिमेनिङ टाइम हो, 3 घन्टामा यसको 50 मिनट गइसके पछाडि यसको रिमेनिङ टाइम हो। त्यो हुँदाखेरि टोटलमा 3 आवर्समा तपाईँहरूले होल क्वेसन सक्नुपर्ने अवस्था देखिन्छ। अब सिलेबस के छ भनेर तपाईँले हेर्नुभयो भने मूलत यो तपाईँहरूले अस्तिको भर्खर जुन फर्म खुलेको छ त्यो फर्म खुलेकोमा त्यो सूचनामा 9 नम्बरको सूचना पढ्नुभयो भने के भनिएको छ भन्दा प्रवेश परीक्षामा विधिशास्त्रमा विधिशास्त्र विषयमा मात्र लिने भएको हुनाले प्रवेश परीक्षा विधिशास्त्रको विषय मात्र लिने भएको कारणले गर्दाखेरि त्यो भने यो चाहिँ जुरिस्प्रुडेन्स मात्रै यसको कोर्स अफ कन्टेन्ट हो भनेर बुझ्नु होला। कतिपय अवस्थामा पहिला पहिला यो एलएलएमको इन्ट्रान्स एक्जामिनेसन्स यो सुरुको फेजमा कन्स्टिट्युसनल ल र जुरिस्प्रुडेन्स दुइटैलाई कम्बाइन गरेर सोधिरहेको थियो, तर पछिल्लो 78को क्वेसन पेपरबाट लगभग लगभग कन्स्टिट्युसनल ल छोड्न सोध्यो। 78को क्वेसन पेपरबाट तपाईँहरूलाई त्योदेखि अब चारवटा एक्जामहरू भइसके, 78, 79, 80, 81, यो पछिल्लो चारवटा तपाईँले क्वेसन पेपरलाई हेर्नुभयो भने यो जुरिस्प्रुडेन्सबाट बाहिरभन्दा बाहिर गएको छैन। त्यही भएर तपाईँहरूको कोर्स अफ सिलेबस चाहिँ जुरिस्प्रुडेन्स नै हो र यो विधिशास्त्रमा विषयमा लिने भएको हुनाले कानुनी स्नातक तहको विधिशास्त्रको पाठ्यक्रम नै प्रवेश परीक्षाको पाठ्यक्रम हुनेछ भनेर छ। स्नातक तहको अथवा ब्याचलर्स लेभलको जुन जुरिस्प्रुडेन्स छ त्यो नै तपाईँहरूको चाहिँ इक्जामको कन्टेन्ट हुनेछ भनेर भनेको छ। तर यो स्नातक तहको भनेर चाहिँ एकदम त्यो जुरिस्प्रुडेन्स जुन प्राइमर लेभलको छ अथवा चाहिँ एकदमै इनिसियल लेभलको जुरिस्प्रुडेन्स छ त्यो चाहिँ होइन, यो धेरै एडभान्स जुरिस्प्रुडेन्स छ। तपाईँले अहिले बिस्तारै हामी क्वेसन पनि हेर्छौँ। हेर्दाखेरि चाहिँ यो ब्याचलर्स लेभलको जुरिस्प्रुडेन्स भनेर भने तापनि जुरिस्प्रुडेन्स चाहिँ ब्याचलर्स लेभलको नभएर मास्टर्स लेभलको जुरिस्प्रुडेन्स सोध्ने पछिल्लो समयको ट्रेन्ड देखिन्छ। अब त्यो कम्पिटेटिभ इक्जाम अलिक बढेर पनि हो, होइन, योभन्दा अगाडि त्यति धेरै कम्पिटिसन नहुने र पछिल्लो समय कम्पिटिसन एकदम धेरै भएको तर सिटहरू टियुमा कम भएको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ यो इक्जाम बढी कम्पिटेटिभ पछिल्लो समय हुँदै आएको तपाईँले क्वेसन पेपरबाट महसुस गर्नुहुन्छ। एउटा त्यो भयो कोर्स कन्टेन्ट हाम्रो के छ भन्ने विषयमा मूलत जुरिस्प्रुडेन्स नै हो भन्ने विषय। अझ जुरिस्प्रुडेन्सको तपाईँहरूको मेजर विषय भनेको थ्योरिजहरू नै हो अथवा स्कुल्स अफ ल भनौँ हामी, अथवा पछिल्लो समयमा देखिएका केही रिसेन्ट ट्रेन्ड्सहरू। मूलत यी स्कुल्स अफ ल अहिलेसम्मको डोमिनेन्ट स्कुल अफ ल र पछिल्लो समयको केही रिसेन्ट ट्रेन्ड्सहरूलाई तपाईँले हेर्नुभयो भने major content course of content त्यही नै हो। र त्यसबाहेक तपाईँहरूलाई अब बाँकी अरू जो जुरिस्प्रुडेन्सियल कन्सेप्ट्सहरू छन्, आइडियाजहरू छन्, जहाँ राइट्स एन्ड ड्युटिजको कन्सेप्ट अथवा लिगल पर्सनालिटीको कन्सेप्ट्सहरू, अनरसिप पोजिसनको कन्सेप्ट्सहरू र मूलत जस्टिसको कन्सेप्टहरू, यी कन्सेप्ट्सहरूलाई चाहिँ तपाईँहरूलाई एडिसनल रूपमा सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ, अथवा सोधिहाल्यो भने पनि एकदम कम मार्क्सको अथवा चाहिँ यसको तपाईँले हेर्नुभयो भने मार्किङ एकदम वेटेज एकदम कम हुन्छ। तर मेजर वेटेज के को छ भनेर तपाईँले हेर्नुभयो भने चाहिँ स्कुल्स अफ ल र पछिल्लो समयमा केही डेभलप भएका रिसेन्ट ट्रेन्ड्सहरूको मार्क्स र स्कुल्स अफ लको मार्क्स उस्तै उस्तै देखिन्छ। त्यस कारण विधिशास्त्र एउटा तपाईँहरूलाई चाहिँ महत्त्वपूर्ण कन्टेन्ट हो भनेर एउटा तपाईँले त्यो बुझ्ने। अब अङ्कभारमा मैले भनिहालेँ, यहाँ चाहिँ हामीलाई जुन दिएको छ यो नै अङ्कभार हो। अब यो सिलेबसलाई तपाईँले ब्रेकडाउन गर्नुभयो भने एलएलएम इन्ट्रान्सका लागि हामीले जान्नुपर्ने सिलेबस के छ भनेर हेर्नुभयो भने स्कुल्स अफ लमा एउटा मेजर पाटो भनेको तपाईँले जान्नुपर्ने यो मेजर अप्रोचहरू स्कुल्स अफ जुरिस्प्रुडेन्सका जे जे स्कुल अफ थटहरू छन्, मूलत छवटा मेजर स्कुल अफ थट्सहरू हामीले पढिआएको, लामो समयदेखि जानिआएको, त्यो नेचुरल स्कुल अफ लबाट सुरु गरेर सोसियलिस्ट स्कुल अफ लमा जुन मेजर आइडियाज छन् जुरिस्प्रुडेन्सका, त्यो मेजर स्कुल्स अफ थट्स हामीले पढ्नुपर्ने, त्यो मेजर स्कुल अफ थट्सलाई क्रिटिकल्ली हामीले ओभरभ्यू गर्नुपर्ने, यो अप्रोच चाहिँ हाम्रो क्रिटिकल हुनुपर्ने। तपाईँले यो कुरा चाहिँ क्वेसन्सहरूको जुन सोध्ने तरिका छ त्यो क्वेसन्सहरूको सोध्ने तरिकाबाट त्यसको क्रिटिकल पर्सपेक्टिभ तपाईँले मजाले पाउनुहुन्छ। त्यसकारण दुई तिनवटा कुराहरू, एउटा स्कुल्स अफ ललाई in general what particular school of law connotes भनेर चाहिँ तपाईँले त्यो पर्टिकुलर स्कुल अफ लको मेजर आइडिया के हो भन्ने विषय त्यो जान्नुपर्ने होइन, छवटा मेजर स्कुल अफ थट्समा। अनि पर्टिकुलर एउटा स्कुल्स अफ लको रेलेभेन्सी अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा के छ अथवा त्यो स्कुल अफ थट्सका के आइडियाजहरू अहिलेको प्रेजेन्ट लिगल सिस्टमले अथवा अहिलेको प्रेजेन्ट कन्स्टिट्युसनले अथवा अहिलेको जुडिसियरीले त्यसलाई कतिको एनालाइसिसको पाटो बनाएको छ, जुडिसियल अप्रोच कस्तो छ त्यो स्कुल अफ थट्सलाई लिएर, अथवा त्यो स्कुल अफ थट्समा एक्जिस्टिङ जुन आइडियाजहरू छन् त्यो आइडियाजहरूले अहिलेको पोलिटिकल सिस्टम अथवा अहिलेको लिगल सिस्टमलाई कसरी सेप गर्न सक्छ भन्ने खालका तपाईँहरूलाई चाहिँ इन्टरलिङ्क गरेर क्वेसनहरू सोध्ने जस्तो देखिन्छ। त्यो क्रिटिकली अप्रोच दिने कुनै स्कुल अफ थट्समा त्यो हिसाबले देखिन्छ। त्यही भएर तपाईँले हेर्नुभयो भने natural school of law, analytic school of law, historical, sociological, realist र socialist major school of thoughts जुन छवटा स्कुल अफ थट्सहरू छन्, यसको अहिले प्रेजेन्ट कन्टेक्स्टमा यसको रेलेभेन्सी कति होला भन्ने खालका क्वेसनहरू तपाईँले सोधिदिने एउटा त्यो देखिन्छ स्कुल्स अफ लबाट। अनि त्यस पछाडि जुन जुरिस्टहरूको आइडियाहरू छन् स्कुल अफ लभित्रका जुन पर्टिकुलर जुरिस्टहरूको आइडिया तपाईँले हेर्नु भने जोन अस्टिनको आइडिया अथवा बेन्थमको आइडिया अथवा हान्स केल्सनको आइडिया, एचएलए हार्टको आइडिया, जस्टिस होम्सको आइडिया, रस्को पाउन्डको आइडिया, सेभिग्नीको आइडिया, सर हेनरीम्यानको आइडिया, जोन रल्सको आइडिया अथवा रोनाल्ड डर्किनको आइडिया, यी मेजर जो डोमिनेन्ट आइडियाजहरू छन् जुरिस्प्रुडेन्समा, त्यो डोमिनेन्ट आइडियाजहरूको इम्प्याक्ट कस्तो छ अथवा त्यो आइडियाजहरूको मेजर फाउन्डेसन के हो त्यो पर्टिकुलर स्कुल अफ लभित्रका जुन जुरिस्टहरू छन् अथवा चाहिँ इन्डिभिजुअल जुन जुरिस्टहरू छन्, चाहे जोन अस्टिन भनौँ, चाहे केल्सन भनौँ, चाहे जोन रल्स भनौँ, यिनीहरूले लमा आफ्नो आइडिया कस्तो दिएका छन् अथवा how they view law र how their idea of law is relevant to present context भनेर अहिलेको प्रेजेन्ट कन्टेक्स्ट अथवा प्रेजेन्ट सिनारीमा उनीहरूले दिएको आइडियालाई कसरी तपाईँले इन्टरप्रेट गर्नुहुन्छ भन्ने कुरा। अब जोन रल्सको थ्योरी अफ जस्टिसलाई लिएर अहिलेको हाम्रो प्रेजेन्ट जस्टिससँग रिलेटेड हाम्रो लिगल कन्सेप्ट्सहरू के छन् र पछिल्लो समय जुडिसियरीको अप्रोच जस्टिसलाई लिएर कस्तो छ, based on John Rawls theory of justice explain the present analysis of justice अथवा चाहिँ प्रेजेन्ट कन्सेप्ट अफ जस्टिस अथवा present judicial practices on justice अथवा कन्स्टिट्युसनल प्र्याक्टिसेस अन जस्टिस भनेर चाहिँ तपाईँले सोधिन सक्छ। त्यही भएर एउटा पर्टिकुलर एउटा जुरिस्टहरूको थ्योरिटिकल अप्रोच के छ तपाईँलाई त्यो सोध्ने, जस्तो अब जोन रल्सको अप्रोच के छ, हान्स केल्सनको अप्रोच के छ अथवा एसएलए हार्टको अप्रोच के छ ललाई लिएर, र अहिलेको प्रेजेन्ट कन्टेक्स्ट सिनारीमा त्यसको रेलेभेन्सी कति छ अथवा त्यसको चाहिँ इम्प्याक्ट कस्तो छ अहिलेको पोलिटिकल सिस्टममा, अहिलेको चाहिँ लिगल सिस्टममा, होइन, अहिलेको जुडिसियल सिस्टममा तपाईँले त्यसको इम्प्लिमेन्टेसनको पाटो कसरी एनालाइसिस गर्नुहुन्छ भनेर त्यसरी सोध्ने पनि देखिन्छ। त्यस कारण तपाईँहरूले तयारी गर्दाखेरि चाहिँ यसको मेजर आर्गुमेन्ट के हो अथवा मेजर पोइन्ट अफ भ्यू के हो पर्टिकुलर जुरिस्टको, अनि त्यस पछाडि अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा त्यो आइडियालाई कसरी इन्टरप्रेट गर्न सकिन्छ, अहिलेको जुडिसियल अप्रोच त्यसमा कस्तो छ, होइन, त्यसमा अहिलेको लिगल अप्रोच कस्तो छ र त्यसको रेलेभेन्सी कति छ अहिले भन्ने खालको, र त्यसमाथिका क्रिटिसिजम के के छन्, अब अहिले त्यो अस्टिनको थ्योरी अहिले कतिको रेलेभेन्सी हो र यसमा चाहिँ क्रिटिसिजम के कस्ता छन् भन्ने खालका चाहिँ ओपिनियनहरू तपाईँले दिनुपर्ने यो कन्टेन्ट देखिन्छ। त्यस पछाडि तपाईँले क्रिटिकल अप्रोच चाहिँ अरू लिगल आइडियाजहरू जस्तो त्यो बाहेक तपाईँहरूले हेर्नुहुन्छ केही जुरिस्टहरूका आफ्ना आइडियाजहरू र थ्योरिजहरू छन्, होइन, बेन्थमको आफ्नै थ्योरी छ, अस्टिनको आफ्नै थ्योरी छ, केल्सनको आफ्नै थ्योरी छ, तर त्यो थ्योरी बाहेकका पनि केही मेजर पोलिटिकल अथवा लिगल अन्डरस्ट्यान्डिङ्सहरू छन् अथवा केही आइडियोलोजिजहरू छन् लमा, जुरिस्प्रुडेन्समा केही त्यस्ता आइडियोलोजिजहरू छन् अथवा केही प्रिन्सिपल्सहरू छन्, केही थ्योरिजहरू छन्, जुन प्रिन्सिपल्सहरूलाई तपाईँहरूलाई चाहिँ एक्सप्लेन गर्नका लागि सोधिन्छ। कहिलेकाहीँ त्यो अप्रोच सोधिन्छ। जस्तो पोलिटिकल लिबरालिजम भन्नाले के बुझ्नुहुन्छ? So write about John Locke's idea of political liberalism अथवा write about John Rawls idea of political liberalism भनेर एउटा कुनै इजम, कुनै आइडिया लिने। जस्तो इक्जाम्पलका लागि पोलिटिकल लिबरालिजम भन्ने एउटा आइडिया लिने। यो पोलिटिकल लिबरालिजम भनेको के हो? केही इजमहरू होइन, केही इजमहरू लिने अनि त्यो पर्टिकुलर थ्योरी लाई चाहिँ पर्टिकुलर जुरिस्टले कसरी एक्सप्लेन गरेको छ भनेर चाहिँ तपाईँले सोधिदिने। त्यो थ्योरिजहरू, त्यो पोलिटिकल थट्सहरू के के हुनसक्छ भन्दा पोलिटिकल लिबरालिजम हुनसक्छ, युटिलिटेरियनिजम हुनसक्छ होइन, नर्मेटिभिजम हुनसक्छ, इन्टरप्रेटिभिजम हुनसक्छ। त्यसबाहेक कहिलेकाहीँ तपाईँलाई ल एन्ड इकोनोमिक्सको इन्टररिलेसनसिप के छ भनेर सोधिन सक्छ, केही स्केप्टिसिजम्सहरू हुन सक्छन् आइडियाजहरू, अथवा केही प्र्याग्मेटिजमका आइडियाजहरू हुन सक्छन्, अथवा ट्रान्सेन्डेन्टल आइडियलिजमको idea. So these are some of the ideas on jurisprudence अथवा मेजर थ्योरिज अन जुरिस्प्रुडेन्स। जुरिस्प्रुडेन्समा भएका केही मेजर थ्योरिज अथवा आइडियाजको रूपमा चाहिँ these are popular theories on jurisprudence. र ती थ्योरिजहरूमा डिफ्रेन्ट जुरिस्टको आफ्नो ओपिनियन छ regarding political liberalism, regarding interpretivism, regarding utilitarianism, regarding idealism, regarding pragmatism. यो जुरिस्प्रुडेन्समा यस्ता खालका आइडियाजहरूले के अर्थ दिन्छन् यी थट्सहरूले होइन, यी जोइन्ट थट्सहरूले, र त्यो थट्समा कुनै पर्टिकुलर जुरिस्टको आइडिया के छ भनेर पनि त्यसरी तपाईँहरूले सोध्ने गर्छ। त्यस कारण त्यो हिसाबले पनि तपाईँहरूले चाहिँ एउटा तयारी त्यो गर्नुपर्ने देखिन्छ। अब त्यसबाहेक तपाईँले केही रिसेन्ट ट्रेन्ड्सहरू पनि देख्न सक्नुहुन्छ जुरिस्प्रुडेन्समा, केही रिसेन्ट ट्रेन्ड्सहरू, पछिल्लो समय देखिएका केही ट्रेन्ड्सहरू जहाँ चाहिँ critical legal studies, what do you understand by CLS, what are the major features of CLS, why it is relevant to evolve a CLS concept भन्ने खालका अवधारणाहरू तपाईँलाई एउटा मेजर हामीसँग डोमिनेन्ट स्कुल अफ थट्सहरू, डोमिनेन्ट आइडियाजहरू जुरिस्प्रुडेन्समा छँदैछन् माथि, तर केही आइडियाजहरू पछिल्लो समय यसरी इभल्भ भएका छन् कि त्यसले प्रेजेन्ट कन्टेक्स्टको पोलिटिकल सिस्टम अथवा लिगल सिस्टमलाई एनालाइज गर्ने प्रयास गरेका छन् होइन। जस्तो अब केही फेमिनिस्ट जुरिस्प्रुडेन्सका आइडियाहरू, फेमिनिस्ट जुरिस्प्रुडेन्स पछिल्लो समयमा 1930s पछाडि अथवा 1960s पछाडि मूलत इभल्भ भएका आइडियाजहरू, क्रिटिकल लिगल स्टडिजहरू, पोस्ट मोडर्निजमको आइडिया, फेमिनिस्ट जुरिस्प्रुडेन्स, जसलाई हामीले रिसेन्ट ट्रेन्ड्सको रूपमा जुरिस्प्रुडेन्समा देखिएका केही नयाँ ट्रेन्ड्सहरू र जसको चाहिँ फाउन्डेसन के हो भनेर तपाईँले सोधिन सक्छ, अथवा यसले पछिल्लो समयमा इभल्भ भएका जुन यी ट्रेन्ड्सहरू छन् यसले प्रेजेन्ट डे पोलिटिक्समा अथवा प्रेजेन्ट डे हाम्रो जुडिसियरीमा यसको चाहिँ रेलेभेन्सी कति छ भनेर सोधिन सक्छ। जस्तो पछिल्लो समयमा वर्ल्ड वाइड जसरी चाहिँ पोलिटिकल सिस्टम चेन्ज भइरहेका छन्, पोलिटिकल सिस्टमभित्रका मेजर थट्सहरू चेन्ज भइरहेका छन् अथवा मेजर आइडियोलोजीहरूमाथि रिभोल्युसन भइरहेको छ पछिल्लो समय। एउटा डोमिनेन्ट सिस्टम अफ पोलिटिक्सले लामो समय रुल गरिरहेको पछिल्लो समयको तपाईँले वर्ल्ड पोलिटिक्स हेर्नुभयो भने धेरै ठाउँको पोलिटिक्समा अथवा पोलिटिकल सिस्टममा केही नयाँ आइडियाजहरू र नयाँ चाहिँ रिफर्महरूले अथवा नयाँ नयाँ चाहिँ मुभमेन्ट्सहरूले ड्रास्टिक चेन्जेसहरू ल्याइरहेका छन्। त्यो ड्रास्टिक चेन्जेस ल्याउनमा चाहिँ मूलत हामीसँग जुन एक्जिस्टिङ थ्योरिजहरू थिए, पोलिटिकल थट्सहरू थिए, त्यो पोलिटिकल थट्सहरूमाथिको च्यालेन्ज हो, त्यो एक्जिस्टिङ पोलिटिकल थट्समाथिको च्यालेन्ज हो। अनि त्यो पोलिटिकल थट्सहरूमाथिको जुन च्यालेन्ज ल्याइएको छ पछिल्लो समय वर्ल्ड पोलिटिक्समा तपाईँले हेर्नुभयो भने त्यसमा चाहिँ यो पछिल्लो समय देखिएका रिसेन्ट ट्रेन्ड्सहरूको त्यसलाई जोडेर रिसेन्ट ट्रेन्ड्सहरूलाई तपाईँले आधार मानेर यी पोलिटिकल चेन्जेसहरूलाई अथवा पोलिटिकल मुभमेन्ट्सहरूलाई अथवा लिगल मुभमेन्ट्सहरू अथवा कन्स्टिट्युसनल मुभमेन्ट भनौँ अथवा कन्स्टिट्युसनल रिफर्मको मुभमेन्ट्सहरू पनि हुनसक्छ नि। यी कन्स्टिट्युसनल रिफर्मको मुभमेन्ट्सहरूलाई तपाईँहरूले थ्योरिटिकल्ली यसको चाहिँ आधार के देख्नुहुन्छ भनेर तपाईँलाई चाहिँ पोस्ट मोडर्निजमको आइडियाबाट त्यसलाई एक्सप्लेन गर्नुहोस् अथवा क्रिटिकल लिगल स्टडिजको मुभमेन्टबाट एक्सप्लेन गर्नुहोस्। जस्तो अब पछिल्लो समय चाहिँ देखिएको जुन नेपालको गभर्मेन्ट सिस्टमको फर्मेसनमा, नेपालको गभर्मेन्ट सिस्टम फर्मेसन पछाडि जसरी भयो, हामीसँग एक्जिस्टिङ थट्सहरूलाई हामीले एक्जिस्टिङ थट्सहरूमाथि हामीले काउन्टर अट्याक गरेर अथवा लामो समयदेखि कुनै एउटा आइडियोलोजीले रुल गरिरहेको नेपालको पोलिटिकल सिस्टममा नयाँ आइडियोलोजीले त्यसलाई रिप्लेस गर्यो भने पछाडि यो पोलिटिकल नयाँ आइडियोलोजीले अथवा नयाँ थट्सले, नयाँ एउटा मुभमेन्टले रिप्लेस गरिसके पछाडि यसलाई चाहिँ हामी जुरिस्प्रुडेन्सियली हामी कसरी भ्यालिडिटी दिन सक्छौँ अथवा जुरिस्प्रुडेन्सले यी थट्सहरूलाई कहाँनिर भ्यालिडिटी दिन सक्छ भनेर तपाईँहरूलाई चाहिँ सोध्न सक्छ। त्यस कारण यो तपाईँहरूलाई चाहिँ पछिल्लो समयका केही रिसेन्ट ट्रेन्ड्सहरूमा पनि तपाईँहरूले हेर्नुपर्ने देखिन्छ।
अब त्यसबाहेक तपाईँहरूले चाहिँ अरू अवधारणा भनेका जस्तो जस्टिसको कन्सेप्टमा मूलत कन्टेन्ट हो यो। त्यसमा पनि तपाईँहरूलाई अलिकति बढी सोध्ने भनेको कि त यो लिगल राइट्स एन्ड ड्युटिज, अर्को चाहिँ जुरिस्टिक पर्सनालिटिजमा 5 मार्क्सका लागि हो यो। 100 मार्क्समा 5 मार्क्सका लागि मात्र हो यो। तर तपाईँको बाँकी जुन 90% कोर्स छ, त्यो 90% कोर्स चाहिँ माथि स्कुल्स अफ ल अथवा जुरिस्टहरूको आइडिया, थ्योरिजहरू लगभग त्यहाँ कभर भइरहेछ। तपाईँहरूले तयारी गर्दा पनि त्यसरी गर्न पर्यो। अब चाहे मैले तपाईँहरूलाई यो भन्न खोजेको चाहे तपाईँहरूको अब्जेक्टिभ क्वेसन्सको प्याटर्न होस्, चाहे सब्जेक्टिभ क्वेसनको प्याटर्न होस्, दुइटै क्वेसनको प्याटर्न चाहिँ यही नै हो। तपाईँहरूलाई माथिकै जस्तो जुन सब्जेक्टिभ क्वेसन्स पनि मेजर होल्डिङ चाहिँ अब यो माथिको स्कुल अफ थटबाटै छ भने अब्जेक्टिभ क्वेसनको पनि मेजर होल्डिङ कोर्स कन्टेन्ट चाहिँ माथिकै हो। त्यसकारण तपाईँहरूलाई चाहिँ कन्टेन्ट तपाईँहरूले तयार गर्दाखेरि माथिको कन्टेन्ट अथवा चाहिँ मेजर थट्सहरूलाई चाहिँ तपाईँहरूले अब्जेक्टिभ र सब्जेक्टिभ दुवै कन्टेन्टका लागि तयारी गर्नुपर्छ। अब क्वेसन कसरी आउँछ त्यो त हामी अहिले हेरि नै हाल्छौँ। अब त्यसो भए एकचोटि हामीले गएको सालमा सोधिएको क्वेसन हेऱ्यौँ भने लगभग मोटामोटी तपाईँहरूलाई आइडिया हुन्छ कि क्वेसन्सहरूको सोध्ने तरिका कस्तो छ अथवा सब्जेक्टिभ क्वेसन्सहरू कसरी सोधिरहेको छ र आफूले तयारी गर्दाखेरि चाहिँ कुन लेभलसम्म तयारी गर्ने भन्ने चाहिँ तपाईँहरूले लगभग लगभग त्यो चाहिँ तपाईँले अनुमान गर्न सक्नुहुन्छ। अब यो गएको सालमा सोधिएको क्वेसन हो, होइन? गएको सालमा सोधिएको क्वेसन पेपरमा यो मैले तपाईँहरूलाई चाहिँ पहिलो क्वेसन देखाइरहेको छु। तपाईँले हेर्नुभयो भने क्वेसन नम्बर 1मा तपाईँहरूलाई दुईवटा क्वेसन दिने ट्रेन्ड छ। त्यो दुईवटा क्वेसनमा कुनै एउटा क्वेसन गर्नुपर्ने हो। एउटा क्वेसनको तपाईँले वेटेज हेर्नु भने 20 मार्क्सको छ। यो गएको सालमा सोधिएको क्वेसन हो। एकचोटि तपाईँले क्वेसन हेर्नुहोस्। क्वेसन हेर्दाखेरि लगभग लगभग तपाईँहरूलाई आइडिया हुन्छ मोटामोटी के सोध्दो रहेछ भन्ने कुरा। गएको सालमा सोधिएको क्वेसनमा पहिलो क्वेसन थियो आफ्टर the medieval period. तपाईँले मजाले ध्यान दिएर एकचोटि हेर्नुहोस्, पढ्नुहोस्। After the medieval period, medieval period पछि, medieval period we have different phase of growth of natural law in different phase, ancient period, त्यस पछाडि मेडिभल पिरियड, त्यस पछाडि मोडर्न पिरियड र त्यस पछाडिको तपाईँको त्यो डिक्लाइन र रिभाइभलको पिरियड। हाम्रो चाहिँ नेचुरल लको डेभलपमेन्टको फेज तपाईँले हेर्नुभयो भने we have different phases of development of natural law. त्यसमध्येको एउटा फेज हो मेडिभल पिरियड, जहाँ चाहिँ नेचुरल ललाई हामीले मूलत यो गडसँग अथवा चाहिँ रिलिजनसँग जोडेर हामीले चाहिँ अध्ययन गर्ने प्रयास गरेका थियौँ। एउटा चाहिँ जो डिसाइसिभ पावर हो त्यो डिसाइसिभ पावर गड हो अथवा ल मेकिङ पावर गड हो अथवा ललाई भ्यालिडेट गर्ने पावर गड हो भनेर चाहिँ हामीले अध्ययन गरेको, यो अध्ययन गरिनुपर्ने यो एज हो, जुन चाहिँ नेचुरल स्कुल अफ लको एउटा मेजर फेज हो। आफ्टर the medieval period, क्वेसनले भन्दैछ मेडिभल पिरियड पछि, मेडिभल पिरियड सकिसके पछाडि, after the medieval period, after the end of medieval period, it is considered that modern classical era is known as modernization and secularization of natural law. The modern classical era after the end of medieval period, medieval period को अन्त्य पछाडि जुन सुरु भएको मोडर्न क्लासिकल एरा हो, केमा भन्दाखेरि नेचुरल लको डेभलपमेन्टमा अथवा नेचुरल लको ग्रोथमा। नेचुरल लको ग्रोथमा मेडिभल पिरियड सकिसके पछाडि हामी मोडर्न क्लासिकल एरामा आइपुग्छौँ। त्यो मोडर्न क्लासिकल एरा भनेको it is regarded as the modernization and secularization of natural law. Natural लको मोडर्नाइजेसन र नेचुरल लको सेकुलराइजेसन हो है यो पिरियडमा आइसके पछाडि भनेर चाहिँ क्वेसनले भन्दैछ। त्यसपछि in this context यो परिवेशमा, यो चाहिँ तपाईँहरूले पृष्ठभूमिमा, what is the contribution of greatest intellectual philosophers like Grotius, Hugo Grotius, Hobbes, Thomas Hobbes, John Locke and Rousseau? So what are their contribution in the period of Renaissance with reference to social contract theory? अब यसले क्वेसनले के भन्दैछ भन्दा natural law has different phase of growth. After the end of medieval period, which is the second period of the growth of natural law, the first period is ancient period. Ancient period, medieval period, modern Renaissance period, and the decline of natural law and the revival of natural law. Basically, natural law has different four periods. Out of four, the medieval period is the second period, दोस्रो period हो यो। Second period, after the end of medieval period, we have the next age is the modern classical era. The third age is modern classical era, and particular that modern classical era is regarded as an era of social contract theory. And the major contributors of this theory are Grotius, Hobbes, Locke and Rousseau. So क्वेसनले तपाईँहरूलाई के सोधैछ भन्दा what is the contribution of Grotius, Hobbes, Locke and Rousseau after the end of medieval period and the beginning of modern classical era? र त्यो बेलामा चाहिँ के भएको छ भन्दाखेरि मेजर कन्ट्रिब्युसन, मेजर चेन्जेस तपाईँले हेर्नु भने modernization and secularization of natural law. Natural लको मोडर्नाइजेसन भएको एरा हो र नेचुरल लको सेकुलराइजेसन भएको एरा हो। अब मोडर्नाइजेसन के सेन्समा भन्दाखेरि मोडर्न आर्गुमेन्ट्सहरू, नेचुरल लमाथिको मोडर्न आर्गुमेन्ट्सहरूको इभल्भमेन्ट सुरु भएको हो। त्योभन्दा अगाडिको तपाईँले स्टेट क्रिएसनको थ्योरी हेर्नुभयो अथवा लको थ्योरी हेर्नुभयो अथवा जस्टिसको थ्योरी हेर्नुभयो भने we have ancient theories, we have traditional theories of law and justice, होइन? We had traditional theories of law and justice, we had traditional theory of creation of state. तर जब हामीले मेडिभल पिरियड एन्ड गऱ्यौँ, मोडर्न पिरियडमा आइसक्यौँ। मोडर्न पिरियडमा आइसके पछाडि चाहिँ हामीले लमा केही मोडर्नाइजेसन लिएर आयौँ। लमा मोडर्नाइजेसन मात्र होइन, हाम्रो चाहिँ नेचुरल लमा केही सेकुलराइजेसनको कन्सेप्ट। सेकुलराइजेसन भनेको के भन्दा medieval period was heavily dominated by religious god or by the religious leader or by the religious authority. भनेको त्यो ललाई अथोराइज गर्ने was the party who authorizes law was the king or the religious leader or something else which was not a particular sovereign. कुनै सभरेन होइन, तर त्यहाँ त्यो बेलामा चाहिँ कुनै रिलिजियस लिडर अथवा चाहिँ कुनै किङ, रिलिजियस किङ जसले ललाई भ्यालिडिटी दिइरहेको थियो, होइन? अब त्यो एराको एन्ड पछाडि चाहिँ हामीले मोडर्नाइजमा आइसके पछाडि हामीले नेचुरल ललाई सेकुलराइज गऱ्यौँ। सेकुलराइज भनेको गऱ्यौँ के भन्दाखेरि we detach law from the religion, we detach law from the God made law or divine law, we detach the law from the divine law, we separated the concept of law from the traditional concept of natural law भनेर भन्न सकिन्छ। अब त्यो अवस्थामा आइसके पछाडि त्यो मोडर्न कन्ट्रिब्युसनमा ल्याउनुमा अथवा चाहिँ ललाई मोडर्नाइज गर्नुमा र ललाई सेकुलराइज गर्नुमा ग्रोसियस, हब्स र लक र रुसो, यो चारवटा जो मेजर प्रोपाउन्डरहरू हुन् सोसल कन्ट्र्याक्ट थ्योरीको, यिनीहरूको चाहिँ कन्ट्रिब्युसन कस्तो छ भनेर तपाईँहरूले चाहिँ सोधिआएको छ। त्यही भएर यसमा तपाईँहरूलाई चाहिँ के लेख्नु पऱ्यो भन्दा मूलत how Grotius view law, how Hobbes view law, how Locke view law and how Rousseau view law and how their idea of law is different from the idea of law in medieval period, or how their idea of law is modernized and secularized. यिनीहरूको आइडिया अफ ल चाहिँ कसरी मोडर्नाइज छ र कसरी सेकुलराइज छ भनेर चाहिँ तपाईँहरूलाई त्यो एक्सप्लेन गर्नलाई सोधिराखेको छ। सो एउटा क्वेसन यो सोध्यो। यसैमा तपाईँहरूलाई चाहिँ अप्सनमा हेर्नुभयो भने यो गएको सालको क्वेसनमा कुरा गर्दैछु, यसभन्दा अगाडिको। Normative jurisprudence refers to the evaluation of legal rules. Normative jurisprudence or normativism, होइन? तपाईँले यसलाई चाहिँ यसलाई रेफर गर्दाखेरि whether it is a normative jurisprudence or normativism. Normative jurisprudence refers to the evaluation of legal rules and legal structures on the basis of some standards of perfection and the specification of criteria for what constitutes good law. So what is normative jurisprudence भनेर हेर्नुभयो भने normative jurisprudence भनेको चाहिँ it refers to the evaluation of legal rules and legal structures. अहिले हामीसँग एक्जिस्टमा भएको लिगल रुल्सहरू, जति पनि हाम्रा रुल्सहरू छन्, र जति पनि हाम्रो लिगल स्ट्रक्चर्सहरू छ होइन, अहिले एक्जिस्टेन्समा भएको जति पनि लिगल रुल्सहरू छन् र लिगल स्ट्रक्चर्स जति छन्, त्यो लिगल स्ट्रक्चर्सहरूलाई चाहिँ हामीले नर्मेटिभ जुरिस्प्रुडेन्सको तर्फबाट रेफरेन्स गर्दाखेरि चाहिँ के भन्छ भन्दा it refers to the evaluation of legal rules and legal structure on the basis of some standards of perfection and the specification of criteria for what constitutes good law. हामीले अहिलेको हामीले लिगल स्ट्रक्चर तपाईँले हेर्नुहुन्छ, चाहे हाम्रो जुडिसियल स्ट्रक्चर हेर्नुहोस्, जुडिसियरीभित्रको स्ट्रक्चरल हाम्रो अरेन्जमेन्ट हेर्नुहोस्, यो अरेन्जमेन्टलाई तपाईँले हेर्नुभयो भने नर्मेटिभ जुरिस्प्रुडेन्स भन्ने एउटा आइडिया छ। त्यो आइडियाले के भन्छ भन्दा जति पनि हाम्रो लिगल स्ट्रक्चर छ, जुडिसियल स्ट्रक्चर छ, त्यो स्ट्रक्चर चाहिँ it should be based on good law भनेर भन्छ नर्मेटिभ जुरिस्प्रुडेन्सले। नर्मेटिभ जुरिस्प्रुडेन्सले के भन्छ भन्दा हाम्रो अहिलेको जुन लिगल स्ट्रक्चर छ अथवा जुडिसियल स्ट्रक्चर छ, हाम्रो कन्स्टिट्युसनल स्ट्रक्चर छ, केही हाम्रा मेकानिजम छन्, स्ट्रक्चरल मेकानिजम छ हाम्रो गभर्मेन्टको, हाम्रो जुडिसियरीको होइन, हाम्रो डेमोक्रेसीको केही स्ट्रक्चरल मेकानिजम्सहरू छन्। त्यो मेकानिजम्सहरू, त्यो स्ट्रक्चरल जुन फङ्सनिङ छ त्यो चाहिँ केही गुड लमा आधारित हुनुपर्छ भनेर चाहिँ कसले भन्छ? नर्मेटिभ जुरिस्प्रुडेन्स। अब गुड ल भनेको के भन्दाखेरि there are certain basic standards. Good law represents the basic standards that are set out by the lawmakers or the people or the state ruler. केही बेसिक स्ट्यान्डर्ड्सहरू छन् जसलाई चाहिँ स्टेट रनिङको लागि अथवा स्टेट अपरेसनको लागि, डे टु डे अपरेसनको लागि चाहिँ they are regarded as the standard for the daily operation of the state अथवा चाहिँ daily regulation of the state, राज्यको चाहिँ दिनानुदिन काम कारबाहीका लागि चाहिँ केही बेसिक स्ट्यान्डर्ड्सहरू हामीले मानेका हुन्छौँ। Regarding what? Regarding democracy, regarding rule of law, regarding good governance, regarding independence of judiciary, regarding adult franchise. We have created some basic standards. भनेको कस्तो खालको राज्य व्यवस्था उचित राज्य व्यवस्था हो भनेर भन्दाखेरि जुन राज्य व्यवस्थामा चाहिँ डेमोक्रेसी छ, त्यहाँ गुड गभर्नेन्स छ, त्यहाँ अकाउन्टेबिलिटी छ, ट्रान्सप्यारेन्सी छ होइन, त्यहाँ रुल अफ ल छ, जुडिसियरी इन्डिपेन्डेन्ट छ, ह्युमन राइट्सको प्रोटेक्सन छ। केही we have some certain basic standards of ruling. त्यो हाम्रो सोसाइटीले क्रिएट गरेका केही बेसिक स्ट्यान्डर्ड्सहरू छन्। त्यो बेसिक स्ट्यान्डर्ड्स अफ रुलिङ्सहरूलाई चाहिँ हामीले नर्मेटिभ जुरिस्प्रुडेन्सलाई, त्यो बेसिक स्ट्यान्डर्ड्स अफ रुलिङ भनेकै नर्मेटिभ जुरिस्प्रुडेन्स हो भनेर भन्दैछ। यो क्वेसनले के भन्दैछ? Normative jurisprudence refers to the evaluation of legal rules and legal structures on the basis of some standards of perfection and the specification of criteria for what constitutes good law. त्यही भएर जुन कुराले गुड ल बनाउँछ, गुड ल भनेको त्यस्ता केही बेसिक स्ट्यान्डर्ड्सहरू जसको आधारमा चाहिँ हामीले हाम्रो सोसाइटीलाई रन गर्छौँ। There are some basic standards जसका आधारमा हाम्रो सोसाइटीलाई रन गर्छौँ हामीले। त्यो बेसिक स्ट्यान्डर्ड्सहरूलाई चाहिँ हामीले आधार मानेर गरिने हाम्रो एनालाइसिस अथवा इभ्यालुएसनलाई हामीले अहिलेको एक्जिस्टिङ जस्तो नेपालमा डेमोक्रेसी छ कि छैन भनेर भन्नका लागि हामी के गर्छौँ, हामी केही बेसिक स्ट्यान्डर्ड्सहरू के के हुन् डेमोक्रेसीका, पहिला हामी त्यो लिस्ट आउट गर्छौँ। त्यो लिस्ट आउट गरिसके पछाडि अनि नेपालको अहिलेको प्रेजेन्ट सिनारीहरूलाई हामीले त्यो बेसिक स्ट्यान्डर्ड्स अफ डेमोक्रेसीसँग हामी तुलनात्मक रूपमा अध्ययन गर्छौँ होइन। हामी त्यो तुलनात्मक रूपमा अध्ययन गरिसके पछाडि प्रेजेन्ट कन्टेक्स्टमा नेपालमा डेमोक्रेसी एक्जिस्ट गरिरहेको चाहिँ छैन अथवा नेपालमा रुल अफ ल एक्जिस्ट गरिरहेको चाहिँ छैन भनेर केही नेपालका केही क्राइटेरियाहरूलाई आधार मानेर अनि हामीले बेसिक त्यसका चाहिँ आधार के हुन् भनेर अनि हामी कम्पेरेटिभ एनालाइसिस गरेर बल्ल अनि त्यसको चाहिँ इभ्यालुएसन गर्छौँ। त्यो इभ्यालुएसन गर्नु भनेको that is called normative jurisprudence or the jurisprudence of norms or the jurisprudence of standards. So यो नर्मेटिभ जुरिस्प्रुडेन्स भनेको त्यो हो। अब के भन्दैछ क्वेसनले भन्दा this involves question of what the law ought to be. It involves what law ought to be. Law कस्तो हुनुपर्छ भन्ने कुराको क्वेसनको चाहिँ यसले आन्सर दिन्छ। त्यसरी इभ्यालुएट गर्नु भनेको के भन्दा अब यदि हामीले जुन स्ट्यान्डर्ड्स सेट आउट गरेका छौँ हाम्रो डेमोक्रेसीको लागि, हाम्रो गुड गभर्नेन्सको लागि, त्यो स्ट्यान्डर्ड्सहरूलाई चाहिँ हामीले मिट गरेका छौँ कि छैनौँ भन्ने कुराको यदि इभ्यालुएसन गर्छौँ भने that particular evaluation is regarded as the study of law as it ought to be, अथवा ल कस्तो हुनुपर्छ, अथवा that is called normative jurisprudence भनेर भन्छ उसले। Explain this statement from the critical view point. अब यसलाई चाहिँ तपाईँले क्रिटिकल भ्यू पोइन्टबाट एक्सप्लेन गर्नुहोस् भनेर भनेको छ। अब यो क्वेसनले तपाईँहरूलाई सोध्न खोजेको के भन्दा what is normative jurisprudence? Normative jurisprudence भनेको के हो? त्यो नर्मेटिभ जुरिस्प्रुडेन्सलाई विभिन्न चाहिँ जुरिस्टहरूको आफ्नो ओपिनियन, आफ्नो आर्गुमेन्ट के छ अथवा उनीहरूको पर्सपेक्टिभ के छ नर्मेटिभ जुरिस्प्रुडेन्सलाई लिएर, अथवा यो कसको आइडिया हो, नर्मेटिभ जुरिस्प्रुडेन्स कसको आइडिया हो? It is the idea that is opined by Immanuel Kant, or it is the idea opined by Hans Kelsen. It can also be regarded as an idea that is opined by Ronald Dworkin. It is the idea that is opined by H.L.A. Hart. So there are various jurists who have argumented about normative jurisprudence. Normative jurisprudence के हो भनेर चाहिँ फ्रम त्यो लङ ब्याक तपाईँले हेर्नुभयो भने we have different jurist, they have given argument or they have given critical analysis over normative jurisprudence. Major अब जस्तो Hans Kelsen's theory of normativism होइन, अथवा चाहिँ Ronald Dworkin's theory of interpretivism or the rule of integrity. त्यस पछाडि तपाईँले हेर्नुभयो भने एचएलए हार्ट्सको idea of minimum content of natural लको आइडिया केही हदसम्म, तपाईँले लन फुलर को idea of eight cardinal principles on inner morality of law तपाईँले हेर्नुभयो भने यो विभिन्न जुरिस्टहरूले होइन, विभिन्न जुरिस्टहरूले केही बेसिक आइडियाजहरू, even John Rawls idea of justice, यिनीहरूका आइडियाजहरूले के भन्छन् भन्दा ल बन्नका लागि अथवा ल ल हुनका लागि it should fulfill some basic character, it should fulfill some basic character. अब बेसिक क्यारेक्टर के के हुन्छ भन्दा कसैले ल ल हुनका लागि चाहिँ जस्टिस फुलफिल गर्नुपर्छ भनेर भन्लान्, कसैले ल ल हुनका लागि यसको चाहिँ मोरल क्यारेक्टर हुनुपर्छ भनेर भन्लान्, अथवा स्ट्यान्डर्ड केही बेसिक स्ट्यान्डर्ड्स अफ सोसाइटी यसले चाहिँ मान्नुपर्छ भन्लान्, अथवा केही बेसिक इन्टिग्रिटी अफ पिपललाई यसले मान्नुपर्छ भनेर भनिएका होलान्। ल ल हुनका लागि चाहिँ चाहिने केही बेसिक आइडियाजहरू, बेसिक मोरल भ्याल्युजहरू छन्। त्यो ल बन्नका लागि चाहिने मोस्ट बेसिक मोरल भ्याल्युजहरूलाई यदि हामीले छन् कि छैनन् कुनै पनि एउटा लिगल स्ट्रक्चरमा हामीले हेऱ्यौँ भने त्यो इभ्यालुएसन गर्ने प्रोसेस नै नर्मेटिभ जुरिस्प्रुडेन्स हो। यसको बारेमा तपाईँले के एनालाइसिस गर्नुहुन्छ भनेर सोधिएको छ। त्यही भएर यो चाहिँ तपाईँहरूले केही जुरिस्टहरूको आइडिया अन नर्मेटिभ जुरिस्प्रुडेन्स तपाईँले त्यसलाई एक्सप्लेन गर्ने र त्यो चाहिँ अहिले चाहिँ अलिकति क्रिटिकल भ्यू पोइन्टबाट अहिले त्यसका लागि चाहिँ हाम्रो लिगल सिस्टमले के खालका व्यवस्थाहरू गरेको छ त, अथवा नर्मेटिभ जुरिस्प्रुडेन्सलाई इन्हान्स गर्नको लागि what are the measures taken by our judiciary or what are the measures taken by our legislators, त्यो कुरालाई चाहिँ तपाईँले इभ्यालुएट गर्नु पऱ्यो यहाँ क्रिटिकली। यो कुरा चाहिँ सोधिराखेको छ क्वेसनले। सो यसरी हेर्नुभयो भने क्वेसन नम्बर वानमा सोध्ने कुरा यस्तै नै हो। तपाईँलाई एउटा चाहिँ तपाईँलाई यो सोसल कन्ट्र्याक्ट थ्योरीको होइन आधार सोध्यो, अर्को चाहिँ एउटा मेजर कुनै एउटा आइडिया नर्मेटिभ जुरिस्प्रुडेन्सको आइडिया सोधेर त्यसलाई चाहिँ तपाईँले कसरी चाहिँ अब क्रिटिकली भ्यू गर्नुहुन्छ भनेर त्यसरी सोधेको छ। सो क्वेसन नम्बर वान जेनरली यसरी चाहिँ पर्टिकुलर एउटा जुरिस्टको आइडिया अथवा मेजर जुरिस्टहरूको आइडिया तपाईँलाई सोधिरहेको हुन्छ। क्वेसन नम्बर टूमा आउनुभयो भने how do assess the contribution of Hans Kelsen for propounding the pure theory of law. Pure theory of ललाई चाहिँ प्रोपाउन्ड गर्नका लागि त्यो प्योर थ्योरी अफ लको आइडियामा हान्स केल्सनले के भन्छन्? So what is his opinion on pure theory of law, how he regards pure theory of law, how he explain or how he interpret the pure theory of law, what is the idea of pure theory of law of Hans Kelsen भनेर सोधिन सक्छ। सो हान्स केल्सनको प्योर थ्योरी अफ लले खास what it exhibits भनेर सोधिन खोजेको हो यो। यसको आइडिया के हो तपाईँले त्यो सरर लेख्ने यसमा। क्वेसन नम्बर टूमा धेरै एनालाइसिस हुन्न, क्वेसन नम्बर वानमा एकदमै धेरै एनालाइसिस हुन्छ, किनभने यो 20 मार्क्सको हो। तपाईँहरूलाई पर्टिकुलर थ्योरीले के भन्न खोजेको छ, त्यसको हाम्रो प्र्याक्टिस के छ, जुडिसियल प्र्याक्टिस के छ, त्यसको चाहिँ लेजिस्लेटिभ प्र्याक्टिस के छ होइन, अब पर्टिकुलर थ्योरिटिकल ब्याकग्राउन्ड के हो, यी यावत कुराहरू क्वेसन नम्बर वानमा हुन्छन्। क्वेसन नम्बर टूमा आउनुभयो भने चाहिँ तपाईँलाई वाट खालका क्वेसनहरू बढी दिइन्छ, जहाँ चाहिँ just you have to provide an idea in depth idea about particular subject matter. त्यही भएर यहाँ प्योर थ्योरी अफ लको एउटा पर्टिकुलर आइडिया के हो भनेर तपाईँले त्यति लेख्नु भने पुगिहाल्यो। Discuss Hohfeld's arrangement of jural relations representing in diagrammatic form. हफेल्डले जुरल relations main त्यही राइट्स एन्ड ड्युटिजको जुरल रिलेसनको रिलेसनसिपलाई उनले चाहिँ एक्सप्लेन गरेका छन्। त्यो कुरा चाहिँ तपाईँले एक्सप्लेन गरिदिनु पऱ्यो, यो त्यो सोधिरहेको छ। अर्को write core areas of the future direction of law, लको फ्युचर डिरेक्सन के के छ एक्सप्लेन गर्नुहोस् भनेर सोधिरहेको छ। मेजर भनेको पछिल्लो समय आएका नयाँ डेभलपमेन्ट्सहरूलाई how law has addressed the recent developments in science and technology, recent developments in internet or in AI, recent trends in climate reformation or criminal justice or constitutional justice. So what are the recent reforms that are made in different area of law?
based on science and technology reformation भनेर हामीले मान्न सकिन्छ। त्यही भएर फ्युचर अफ ल चाहिँ तपाईँलाई मूलत त्यसरी सोधिएको हो। अब यसरी चाहिँ तपाईँलाई सोध्न सक्छ क्वेसन्स भन्ने हो। अब त्यसपछि क्वेसन नम्बर 3 भनेको क्रिएटिभ राइटिङको क्वेसन हो। यसमा चाहिँ इङ्ग्लिसमै लेख्नुपर्ने हुन्छ, 300 शब्दभन्दा बढी लेख्न पाइएन भन्ने कुरा हो। यसको चाहिँ वेटेज पनि 20 मार्क्सको हो। अब क्रिएटिभ क्वेसन्स पनि तपाईँहरूलाई अप्सनमा आउँछन्, दुईवटा आउँछन्, दुईवटा मध्ये एउटा गर्नुपर्ने हो। क्रिएटिभ क्वेसन्सको होराइजन कुनै एउटा पर्टिकुलर जुरिस्प्रुडेन्सको आइडिया भन्दा पनि तपाईँहरू अहिलेको प्रेजेन्ट सिनारियोको बारेमा कतिको अपडेट हुनुहुन्छ, हाम्रो जुडिसियल सिस्टमको बारेमा अथवा चाहिँ पोलिटिकल सिस्टमको बारेमा तपाईँ, अथवा चाहिँ हाम्रो गभर्नेन्स सिस्टमको बारेमा होइन, हाम्रो सिस्टम अफ गभर्नेन्सको बारेमा तपाईँ कतिको अपडेट हुनुहुन्छ, त्यो अपडेट तपाईँ एउटा कुरा त्यो अपडेट कुरालाई तपाईँलाई आधार मानेर सोध्छ। अर्को चाहिँ यो पर्टिकुलर कुनै इन्सिडेन्ट अथवा चाहिँ कुनै कन्टेक्स्ट छ भने त्यसलाई चाहिँ how you analyse भनेर सोध्न सक्छ। मूलत हाम्रो पोलिटिकल सिस्टमको कुनै एउटा इन्सिडेन्ट दिएर अथवा हाम्रो जुडिसियरी सिस्टमका कुनै केही कन्टेन्ट्सहरू दिएर, फ्याक्ट्सहरू दिएर तपाईँलाई how you analyze this concept based on the idea of rule of law, idea of independence of judiciary, idea of good governance, idea of democracy, त्यो कुरामा रहेर तपाईँले चाहिँ यो चाहिँ हाम्रो लेटेस्ट सिनारीलाई कसरी इन्टरप्रेट गर्नुहुन्छ भनेर सोध्न सक्छ। जस्तो यो क्वेसन तपाईँले पढ्नुभयो भने सर र At present, there has been a fear of the establishment of norms or a culture of corruption in our society. अहिले पछिल्लो समय हाम्रो सोसाइटीमा यो करप्सनको कल्चर चाहिँ बिस्तारै बिस्तारै बढिरहेको छ। In general, corruption is a form of dishonesty undertaken by a person or organization interested within a position of authority, often to acquire illicit benefits. Peoples, they are using power for the illicit benefits through the process of corruption भनेर सोधिरहेको छ। In the same way, it is considered that the classical view of corruption is the degradation of an individual's ethical sense or lack of moral integrity. त्यति मात्र होइन, तपाईँले हाम्रो क्लासिकल भ्यू करप्सनलाई लिएर यो चाहिँ किन भइरहेछ भन्ने सवालमा चाहिँ पिपल्सहरूको चाहिँ मोरल डिग्रेडेसन भइरहेको छ, नैतिकताको उनीहरूको ह्रास हुँदाखेरि चाहिँ यो पछिल्लो समय भ्रष्टाचार बढिरहेको छ भन्ने खालको स्टेटमेन्ट यो क्वेसनले राखेको छ। इन our Nepalese context, अब नेप्लिज कन्टेक्स्टलाई जोड्दैछ, it has been made numbers of constitutional and legislative measures to control corruption. नेपालको कन्टेक्स्ट तपाईँले हेर्नु भने we have made a number of constitutional and legislative reforms. We have made several laws for the control of corruption. हामीले त्यसका लागि चाहिँ थुप्रै कानुनहरू बनाएका छौँ। We have constitutional organs as well, होइन, regarding the control of corruption we have created constitutional organ such as CIA, होइन, अनि we have many legal instruments regarding corruption control. तर पनि थ्रु पञ्चायत टु अहिले रिपब्लिकन सिस्टममा हेर्ने हो भने हामीले we have made lot of reforms on constitutional and legal matters भनेर भन्न सकिन्छ। But no revealed positive results in this regard up to this period. In such a situation, what are the key measures that can be implemented to control corruption effectively in Nepal? Justify your answer with logical arguments. हामीले लामो समयदेखि we have created so many legal and constitutional provisions, but also we are not able to control corruption. So based on this context, this scenario, so what are your suggestions that should be adopted by Nepal in order to reduce corruption भनेर चाहिँ सोधिरहेको छ। So what are your suggestions, what are your arguments regarding the control of corruption in Nepal भनेर तपाईँलाई चाहिँ एउटा जेनरल ओपिनियन तपाईँहरूको के छ भनेर दिएको क्वेसन हो। सो यस्तो क्वेसन पनि तपाईँहरूलाई सोध्न सक्छ। यसपछि अर्को क्वेसन यसैमा तपाईँहरूलाई अब के अरे यो क्रिएटिभमा दिएको छ। Rule of law ensures adherence to the principles of supremacy of law or predominance of the law as opposed to the influence of arbitrary power, constitutionalism, equality before the law, accountability to the law, due process of law, separation of power, independence of judiciary and judicial review. So rule of law भनेको के हो भनेर चाहिँ रुल अफ ल भनेको यी बेसिक केही प्रिन्सिपल्सहरूसँग रिलाइ गर्नु, केही बेसिक प्रिन्सिपल्सहरूलाई चाहिँ एडप्ट गर्नु नै रुल अफ ल हो भनेर सोधेछ क्वेसनले। We have several basic principle, basic elements of rule of law. So these are constitutionalism, arbitrary, these are equality before law, accountability to law, होइन, control of arbitrary power, due process of law, separation of power, independence judiciary, judicial review. These are some of the parameters of rule of law. यो parameters of rule of law हुन् यिनीहरू भनेका। So these are parameters of rule of law. The rule of law delivers four universal principles.
Basic four principles are adopted by rule of law, that is accountability, उत्तरदायित्व, just law, open government and accessible and impartial justice. Basic चारवटा एलिमेन्ट्सहरूलाई चाहिँ यदि हामीले कभर गर्न सकियो भने that rule of law can be established भनेर भन्दैछ यो क्वेसनले। Assimilating these principles, the Constitution of Nepal, यो प्रिन्सिपल्सहरूलाई आधार मानेर the Constitution of Nepal has guaranteed the rule of law through its preamble. We have a preamble, the very first beginning of our constitution, preamble. We have provision about rule of law in our preamble. तपाईँले प्रस्तावनामा जानुभयो भने विधिको शासनलाई चाहिँ we have provision about rule in our preamble, in our constitution, प्रिएम्बलको कन्स्टिट्युसनको प्रिएम्बलमा तपाईँले रुल अफ लको व्यवस्था देख्नुहुन्छ। त्यति मात्र होइन, we have enshrined the principles of rule of law in fundamental rights with constitutional remedy. तपाईँले हेर्नु भने we have mention about right to equality, equal distribution of opportunity. We have mentioned in Article 18, which talks about right to equality. त्यसै गरी in directive principles we have mentioned various provisions regarding rule of law in directive principles, राज्यका नीति सिद्धान्त, and various other legal provisions that have added hope for the people of limited government. जसले चाहिँ हाम्रो गभर्मेन्टलाई लिमिट गरोस् भनेर हामीले हाम्रो गभर्मेन्ट चाहिँ आर्बिट्रेरी नहोस्, to control our government from being arbitrary, we have mentioned about the basic principles of rule of law in our preamble of our constitution. We have mentioned in under fundamental rights of our constitution, such as right to equality, right to justice. We have mentioned under directive principle and state policies भनेर मान्न सकिन्छ, ताकि हामीले त्यसलाई भोलि हाम्रो स्टेटमा अथवा चाहिँ हाम्रो कन्ट्रीमा रुल अफ ल मेन्टेन गर्न सकियोस्। We have mention several provisions. त्यसपछि क्वेसनले के सोध्दैछ भन्दा the government as well as private actors are accountable under the law. In such situation, do you agree the rule of law truly exist in Nepal? यो अवस्थामा तपाईँको आफ्नो ओपिनियन के छ? Is rule of law being implemented in Nepal or are there any challenges for the implementation of rule of law in Nepal? अहिले प्रेजेन्ट कन्टेक्समा रुल अफ ल नेपालमा कम्प्लिटली हामीले एक्सर्साइज गरिरहेका छौँ कि or there are some challenges in implementation of rule of law in Nepal? अब यसको लागि तपाईँले आइडिया दिँदाखेरि कम्तीमा रुल अफ लको थ्योरिटिकल ब्याकग्राउन्ड के हो, थ्योरिटिकल आइडिया के हो। So we have emancipated this concept of rule of law, how the rule of law, the concept of rule of law was originated raw how different constitution of the world are practicing the concept of rule of law or the idea of rule of law, how Nepal is exercising the idea of rule of law, how the judiciary has interpreted the concept of rule of law in its various judgments. Supreme कोर्टले आफ्नो धेरै मुद्दाहरूमा अथवा चाहिँ फैसलाहरूमा विधिको शासनलाई कसरी व्याख्या गरेको छ, यी लगायतका कुराहरू तपाईँले आधार मानेर अनि अहिलेको प्रेजेन्ट कन्टेक्स्टका केही उदाहरणहरू दिएर is rule of law is established in Nepal or are there any challenges for the establishment of rule of law in Nepal? So तपाईँलाई के लाग्छ भनेर तपाईँहरूको चाहिँ आफ्नो ओपिनियन सिक गरिरहेको छ। सो यस्तो खालको क्वेसन्सहरू तपाईँहरूलाई चाहिँ सोध्न सक्ने सम्भावना देखिन्छ। सब्जेक्टिभको कन्टेन्ट लगभग लगभग यति नै हो। तपाईँहरूलाई मेन वान क्वेसन नम्बर वानमा, त्यसपछि क्वेसन नम्बर टू र क्वेसन नम्बर थ्री गरेर तपाईँले यसरी सोधियो। अब एक क्वेसनको चाहिँ सिलसिला अरू तपाईँले इक्जाममा पनि देख्नुहुन्छ, अरू यहाँभन्दा अगाडिको इक्जाममा, जस्तो त्यस अगाडिको यो गएको सालको इक्जाम भयो 2081को, यो चाहिँ 2080को पेपर। 80को पेपरमा तपाईँले हेर्नुभयो भने अब फेरि क्वेसन नम्बर वान चाहिँ फेरि केसँग सम्बन्धित छ, फेरि जुरिस्प्रुडेन्ससँग सम्बन्धित छ। जस्तो law and state are instruments of exploitation in the hands of capitalist. These instruments of exploitation must be abolished for liberation of proletariat. The aim of class struggle itself is to establish classless society. Critically explain and examine the statement from the point of view of socialist school of thought भनेर सोसियलिस्ट स्कुल अफ लको आइडिया तपाईँलाई सोध्यो। अर्को चाहिँ हिस्टोरिकल स्कुल अफ जुरिस्प्रुडेन्सको आइडिया तपाईँहरूलाई सोधेको छ, जहाँ चाहिँ it believes that law comes from the changing needs of people in society. Friedrich Carl von Savigny argues that the central purpose of this school was to establish that a nation's customary law is its truly living law. The task of jurisprudence is only to uncover and expose this law. Discuss the contributions made by Friedrich Carl von Savigny in this context. यो नेचुरल ल के अरे यो हिस्टोरिकल स्कुल अफ जुरिस्प्रुडेन्सको डेभलपमेन्टमा र ल ग्रोज लाइक ल्याङ्ग्वेज भन्ने जुन कार्ल भोन स्याभिग्नीको मेजर आइडिया छ, त्यो कार्ल भोन स्याभिग्नीको आइडियालाई चाहिँ एक्सप्लेन गर्नका लागि तपाईँहरूलाई भन्दैछ। सो अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा त्यसबाहेक तपाईँहरूले चाहिँ बाँकी सर्ट क्वेसनमा दुईवटा क्वेसन गर्नु पऱ्यो। Right to property subject to eminent domain power of the state, explain the concept and its constitutional limitations, highlight on political liberalism of John Rawls, discuss the trends of feminist jurisprudence, what are the trends of feminist jurisprudence. अर्को चाहिँ क्रिएटिभमा तपाईँलाई के सोध्यो भन्दा यो चाहिँ हाम्रो फेडरलिजमबाट, जस्तो there are three levels of government in Nepal, they are federal level, province level and the local level. Federal level government and province level governments are based on parliamentary model. Local level government on the other hand is based on presidential model, जहाँ चाहिँ डाइरेक्ट इलेक्सन छ। Federal government has remained unstable and government has been changing time and again due to power politics. Same is the case with province level governments. पछिल्लो समय नेपालमा यो फेडरल लेभलको गभर्मेन्ट र province level government time and again आफै चेन्ज हुँदै गइरहेको छ भनेर राइट छ सोधियो। Provincial government have also remained uncertain and unstable since their formation is all seven provinces. This has been basically attributed to dual election system. खास यो हाम्रो चाहिँ अनस्टेबल गभर्मेन्टको कारण चाहिँ के हो भन्दा हाम्रो इलेक्सन सिस्टममा नै प्रब्लम देखिएर हो कि हामीसँग डुअल इलेक्सन सिस्टम छ, एउटा प्रोपोर्सनल रिप्रेजेन्टेसन छ, अर्को फर्स्ट पास्ट the post भन्ने छ। यो दुइटै इलेक्सन सिस्टमले गर्दाखेरि हाम्रो गभर्मेन्ट्सहरू अनस्टेबल देखिएका हुन् कि फेडरल गभर्मेन्ट पनि चेन्ज भइराख्ने होइन, प्रोभिन्सियल गभर्मेन्ट पनि चेन्ज भइराख्ने। अहिले पनि तपाईँले हेर्नुभयो भने हिजो मात्र पनि मध्य प्रदेशको गभर्मेन्ट चेन्ज भएको कुरामा चाहिँ कन्स्टिट्युसनल प्रोभिजनको चाहिँ अहिले पनि च्यालेन्ज भएको छ। आर्टिकल 168को अनुसार त्यो स्टेटको प्रोभिन्स के अरे प्रोभिन्सको चाहिँ हेडले, स्टेट हेडले, त्यहाँको प्रदेश प्रमुखले चाहिँ त्यसरी नियुक्त गर्न हुँदैन थियो कि हुँदैन हुन्थ्यो कि हुँदैन थियो भन्ने खालको मुद्दा फेरि अहिले सर्वोच्चमा विचाराधीन छ। त्यो भने यति फ्रिक्वेन्टली चाहिँ government whether it is in province level or it is in federal level change भएको भइछ भनेर चाहिँ प्रब्लम छ भनेर क्वेसनले भनिरहेको छ। र यसको मेजर रुट कज चाहिँ इलेक्सन सिस्टम हो कि हाम्रो भनेर भन्दैछ। Instability and uncertainty of governments have caused a direct negative impact on development and good governance at federal and provincial level. Recently, constitutional experts have raised the issue of changing form of government to end this crisis. अब यो क्राइसिसलाई एन्ड गर्नका लागि हाम्रा केही संविधानविदहरूले चाहिँ they have recommended for the change of form of government. Government of फर्मलाई change गर्यो भने सायद यो कन्ट्रोल हुन्छ कि। They say that Nepal should go for directly elected executive model instead of parliamentary model भनेर भन्दैछ। त्यही भएर हाम्रो यो मोडल के अरे गभर्मेन्टको मोडल हामीले चेन्ज गर्ने भने सायद हामीले चाहिँ अलि अकाउन्टेबल र अलि स्टेबल गभर्मेन्ट पाउँछौँ कि भन्ने कुरा छ। So what are your opinions regarding this argument भनेर तपाईँलाई क्वेसन एउटा त्यो सोधिरहेको छ। अर्को चाहिँ रियलिस्ट जुरिस्प्रुडेन्सलाई चाहिँ हामीले it is regarded as realism or pragmatism. Realist जुरिस्प्रुडेन्सलाई हामीले प्र्याग्मेटिजम अथवा चाहिँ रियालिजम हो भनेर भन्छौँ। यसको चाहिँ तपाईँले नेप्लिज पर्सपेक्टिभमा कसरी रिलेट गर्नुहुन्छ? पछिल्लो समयमा judges are regarded as law makers, law is what courts do and what not what they say, certainty of law is a myth, law is what court decides, the opinion of lawyers is only guess, law stresses on psychological approach to understand with human behavior and convictions of the lawyers and judges. So कानुन भनेको यो चाहिँ लयर्स र जजेसहरूको आइडिया हो अथवा लयर्स र जजेसहरूको आर्गुमेन्ट हो। यो कुरामा तपाईँले पछिल्लो समय सुप्रिम कोर्टको आर्गुमेन्ट अथवा सुप्रिम कोर्टको प्र्याक्टिसलाई लिएर कसरी यसलाई चाहिँ जस्टिफाई गर्नुहुन्छ भनेर तपाईँलाई सोध्दैछ। So realism's relevancy in the context of Nepalese judiciary भनेर क्वेसन सोधिरहेको छ। त्यो रियालिजमको चाहिँ नेप्लिज जुडिसियरीको अप्रोच कस्तो छ रियलिस्टप्रति अथवा रियलिजमको आइडियाप्रति नेप्लिज जुडिसियरीको प्र्याक्टिस कस्तो छ, कसरी लिनुभएको छ भनेर सोध्दैछ क्वेसन। सो त्यसरी पनि कहिलेकाहीँ चाहिँ स्कुल अफ ल र नेप्लिज कन्टेक्स्टलाई चाहिँ जोडेर सोध्न सक्छ। यसबाहेक तपाईँले त्यहाँभन्दा 79 क्वेसन हेर्नु भने लगभग लगभग यही कुरालाई अगाडि बढाएको छ। अब यसमा चाहिँ तपाईँहरूलाई हान्स केल्सनको प्योर थ्योरीलाई यसमा चाहिँ एक्सप्लेन गर्न भनेर भनेको थियो। त्यस पछाडि यो नेचुरल लको चाहिँ तपाईँहरूलाई चाहिँ ओपिनियनको बारेमा सोधेको थियो। यो चाहिँ पछिल्लो चाहिँ आधार के हो नेचुरल ललाई रिभाइभ हुने भनेर। त्यस पछाडि तपाईँहरूलाई फेरि सर्ट क्वेसन सोधेर अझ फेरि क्रिएटिभ क्वेसनमा तपाईँ जानुभयो भने यो चाहिँ फेरि अझ हाम्रो फेडरलिजमलाई लिएर फेरि अर्को क्वेसन तपाईँहरूलाई क्रिएटिभमा सोधेको थियो। सो यसरी हेर्नुभयो भने लगभग लगभग क्वेसनको सोधाइ उस्तै उस्तै छ। क्वेसन नम्बर वानमा जुरिस्प्रुडेन्सियल आइडिया सोध्ने क्वेसन नम्बर वानमा, त्यसपछि टूमा अरू आइडियाजहरू, अरू अदर एस्पेक्ट्स अफ जुरिस्प्रुडेन्सहरू र क्वेसन नम्बर थ्रीमा आएर प्रेजेन्ट सिनारियो सोध्ने। यो चाहिँ हाम्रो सब्जेक्टिभ क्वेसनको अभ्यास छ भने अब्जेक्टिभ क्वेसन्स अब यसो हेर्नुभयो भने यसलाई चाहिँ ब्रेकडाउन गरेर क्वेसन नम्बर वानमा चाहिँ स्कुल्स अफ ल र त्यसको चाहिँ नेप्लिज कन्टेक्स्टसँग जुडिसियरी, नेप्लिज जुडिसियरीको त्यसको अवधारणासँग लिएर त्यसलाई इन्टरप्रेट गर्ने। त्यस पछाडि नेचुरल स्कुल अफ ल, यसको डिक्लाइन र रिभाइभलको कुरा सोध्ने पहिलो क्वेसनमा। त्यस पछाडि एनालाइटिक स्कुल अफ लको बारेमा सोध्ने र केही जन अस्टिनका आइडियाहरू, बेन्थमका आइडियाहरू, हान्स केल्सनका आइडिया, एचएलआई हार्टका आइडिया, त्यसबाट हिस्टोरिकल स्कुल अफ ल सोध्ने अनि स्याभिग्नीको आइडिया सोध्ने, त्यसबाट सोसियोलोजिकल स्कुल अफ ल सोध्ने र डिन रस्को पाउन्डको आइडिया सोध्ने, त्यसपछि रियलिस्ट स्कुल अफ लको बारेमा सोध्ने र होम्स र ग्रेको आइडिया सोध्ने, त्यसपछि सोसियलिस्ट स्कुल अफ लको बारेमा सोध्ने, मार्क्सिस्ट कन्सेप्ट सोध्ने, अनि क्रिटिकल लिगल स्टडिजको बारेमा feminist jurisprudence, post modernism, differences between school of law, केही स्कुल अफ ल जस्तो अब कहिलेकाहीँ सोसियोलोजिकल र सोसियलिस्ट स्कुल अफ लको डिफ्रेन्सेस सोध्ने, अनि के relevancies of school of law at present context, यिनीहरूको चाहिँ नेप्लिज कन्टेक्स्टमा अथवा चाहिँ प्रेजेन्ट कन्टेक्स्टमा रिलेभेन्सी के छ स्कुल अफ लको भनेर क्वेसन नम्बर वानको ओभरअल सोधाइ त्यस्तो देखिन्छ भने, अनि त्यसपछि क्वेसन नम्बर टूमा जानुभयो भने सोर्स अफ लका कुराहरू, जुरिस्टिक पर्सनालिटीका कुराहरू, त्यसपछि तपाईँले राइट एन्ड ड्युटिजका कुराहरू, प्रपर्टी अनरसिप पोजिसनका कुराहरू, जस्टिसका कुराहरू, यिनीहरू चाहिँ क्वेसन नम्बर टूमा सोध्ने देखिन्छ भने अब क्वेसन नम्बर थ्रीमा तपाईँले जानुभयो भने तल क्रिएटिभमा जहाँ चाहिँ federalism and the working of three tiers of government, federalism भनेको के हो, अहिलेको हाम्रो थ्री टायर्स अफ गभर्मेन्टको वर्किङ मेकानिजम कस्तो छ र रेलेभेन्सी अफ फेडरलिजम, त्यसरी इन्डिपेन्डेन्स अफ जुडिसियरीका कुराहरू, च्यालेन्जेस इन नेपाल, त्यसपछि rule of law in Nepal, नेपालमा रुल अफ लको अवस्था कस्तो छ, त्यसबाहेक हाम्रो कन्स्टिट्युसनलका प्रोभिजन्सहरूमा कमेन्ट गर्न लाउने, जस्तो हाम्रो चाहिँ अब सोसियलिजम ओरिएन्टेड जुन हाम्रो सिस्टम के अरे यो चाहिँ हाम्रो जुन प्रणाली छ यसलाई कमेन्ट गर्न लाउने, हाम्रो इलेक्सन सिस्टम कस्तो छ त्यसलाई कमेन्ट गर्न लाउने, inclusion, secularism, separation of power, status of democracy र रोल अफ पोलिटिकल पार्टिजहरूलाई कमेन्ट गर्न लाउने, यो अर्को तपाईँहरूको चाहिँ फन्डामेन्टल एउटा सब्जेक्ट म्याटर हो भने त्यसबाहेक need of constitutional amendment and direct election सिस्टममा पछिल्लो समयमा यो अलिकति बढी जोरदार रूपमा उठिरहेको छ। यो कन्स्टिट्युसनल अमेन्डमेन्टको निड कतिको हो र डाइरेक्ट इलेक्सन सिस्टम नेपालमा हुनुपर्छ कि पर्दैन भन्ने खालका यी चाहिँ तपाईँहरूलाई क्रिएटिभमा सोध्ने जस्तो देखिन्छ। अब यी चाहिँ सब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट भयो। अब अब्जेक्टिभबाट हेर्नुभयो भने तपाईँहरूलाई चाहिँ अब यो चाहिँ सबै जुरिस्प्रुडेन्स सबै नै स्कुल अफ लबाट सोध्ने हो। अब यो मैले तपाईँहरूलाई यहाँभन्दा अगाडिको पोहोर सालमा सोधेको क्वेसन पेपर यहाँ राखेको छु। यो क्वेसन पेपर तपाईँले हेर्नुभयो भने लगभग लगभग क्वेसनको सोधाइ चाहिँ लगभग सबै जुरिस्प्रुडेन्सबाट देखिन्छ। जस्तो example, the specific character of law as a means of social control is stated by, यो कसले भनेको हो? Specific character of law as a means of social control कसको आइडिया हो यो? रस्को पाउन्डको हो कि एचएलए हार्टको हो कि बनाकरको हो कि जोसेफ रासको हो? अर्को चाहिँ तपाईँलाई who is well known for the propounder of liberalism, लिबरलिजमको प्रोपाउन्डरको रूपमा चाहिँ कसलाई चिनिन्छ? J.S. Mill, Abraham Lincoln, Thomas Jefferson or John Locke. त्यसपछि अर्को छ jurimetrics technique in jurisprudence is forwarded by, जुरिस्प्रुडेन्समा जुरिमेट्रिक्स भन्ने टेक्निक कसले फरवर्ड गरेको हो? Egon Ehrlich, Oliver Wendell Holmes, Lee Loevinger or Carl Llewellyn. So यसरी चाहिँ तपाईँलाई चाहिँ जुरिस्प्रुडेन्सियल आइडियाहरू सोध्ने देखिन्छ। अब यो चाहिँ सर तपाईँले हेर्नुभयो भने ल अब यो 50वटा क्वेसन ओल्ड क्वेसन छ, यसमा सबै हामीले डिटेलमा जानु परेन, हामी बिस्तारै बिस्तारै छलफल गरौँला पछि। तर तपाईँलाई चाहिँ मैले यो क्वेसन्सको प्याटर्न कस्तो हुन्छ भनेर तपाईँहरूले चाहिँ यो क्वेसनको प्याटर्न तपाईँले आफूले पनि हेर्न सक्नुहुन्छ। अब यति कुराहरू गरिसके पछाडि तपाईँसँग अब हामीले कम्तीमा अब यो बुक यो अवधिमा पढ्दाखेरि चाहिँ कम्तीमा अब हामी कसरी पढ्छौँ भन्ने कुरामा चाहिँ यसो हेर्नुभयो भने तपाईँले मेजर एलएलएम इन्ट्रान्सका लागि जस्तो हान्स केल्सनको प्योर थ्योरी अफ ल एउटा आधार बनाउने, ओलिभर वेन्डल होम्सको पाथ अफ ललाई आधार बनाउने, कहिलेकाहीँ एसएलए हार्टको कन्सेप्ट अफ ललाई आधार बनाउने, अनि यो अस्टिनको लेक्चर्स अन जुरिस्प्रुडेन्सलाई पनि आधार मान्ने, जोन रल्सको थ्योरी अफ जस्टिसलाई पनि आधार मान्ने र यो चाहिँ क्रिटिकल लिगल स्टडिजको मुभमेन्ट्सहरूलाई आधार मान्ने रोबर्ट अङ्गरको मेजर यी केही रेफरेन्सेसहरूलाई चाहिँ आधार मानेर सोध्ने गरेको जस्तो पनि देखिन्छ होइन, एउटा पर्टिकुलर जुरिस्टको डेप्थमा जाँदाखेरि। त्यसका लागि हामीले चेज गरेर के गर्ने त, हामीले के के तयारी गरियो भने यो जुरिस्प्रुडेन्सका सबै क्वेसन चाहे अब्जेक्टिभ हुन् चाहे सब्जेक्टिभ हुन् ती कभर हुन्छन् त भनेर तपाईँले मलाई सोध्नुभयो भने हामीले त्यो रेफरेन्सेसहरू अथवा चाहिँ स्टडी मेटेरियल्सहरू के के बनाउने भन्ने विषयमा चाहिँ स्टडी मेटेरियल्समा तपाईँले मूलत चार पाँचवटा किताबहरू, पाँच छवटा किताबहरूलाई आधार माने हुन्छ। एउटा यो मसँग पनि छ, मैले तपाईँहरूलाई चाहिँ यो इन्ट्रान्सको अवधिभरमा मैले तपाईँहरूलाई पढाउने किताब भनेको पहिलो किताब यो लोयडको जुरिस्प्रुडेन्स हुनेछ, जुन लोयडको मसँग 9th Edison छ, मैले तपाईँहरूलाई यहाँ फोटोमा पनि देखाएको छु र मसँग हार्ड कपी पनि छ। हामी यो एलएलएमको इन्ट्रान्सको प्रिपरेसनको अवधिभर लोयड्सको जुरिस्प्रुडेन्सलाई हामीले एकदमै चाहिँ ब्रिफली यसलाई हेर्ने प्रयास गर्छौँ। यो एक महिनाको समय अवधिमा हामी जति सकिन्छ यसका सबै कन्सेप्ट्सहरूलाई चाहिँ हामीले हेर्ने प्रयास गर्छौँ। यो माथि फेरि केमा हेर्छौँ भन्नुभयो भने माथि जति पनि हामीले आइडियाजहरू भने मैले तपाईँहरूलाई क्वेसन नम्बर वानमा के सोध्छ, क्वेसन नम्बर टूमा के सोध्छ, त्यस पछाडि यो उसमा अब्जेक्टिभ क्वेसनमा के सोध्छ, त्यसलाई कभर हुने गरी हामीले लोएस्टको जुरिस्प्रुडेन्स एउटा हामीले लगभग लगभग यो मोटामोटी यसलाई हामीले सक्छौँ, यसलाई हामीले पढ्ने प्रयास गर्छौँ। अब यसमा चाहिँ म सबै मैले कन्टेन्ट, आवश्यक कन्टेन्ट मैले सबै तपाईँहरूलाई चाहिँ निकालेर हामीले क्लासमा छलफलको विषय बनाउँछौँ। हरेक दिनको लेक्चरमा हाम्रो लेक्चर केमा आधारित हुनेछ भन्दा हाम्रो यो डिस्कसन क्लास एउटा लोएस्टको जुरिस्प्रुडेन्स एउटा आधार यो हुन्छ। अर्को चाहिँ मसँग यो भएको हार्ड कपी डायसको जुरिस्प्रुडेन्स पनि हो, मसँग हार्ड कपी पनि छ यसको। यो डायसको जुरिस्प्रुडेन्सलाई हामीले अर्को आधार बनाउँछौँ।
कि तपाईँहरूलाई भोलि एलएलएम इन्ट्रान्समा पनि मेजर आधार बनाउँदाखेरि, इन्ट्रान्स क्वेसन बन्दाखेरि चाहिँ तपाईँलाई यो लोइडको जुरिस्प्रुडेन्स, यो डायसको जुरिस्प्रुडेन्स, यिनीहरूलाई चाहिँ आधार बनाइन्छ। त्यस कारण जे उतापट्टि टियुले एलएलएम इन्ट्रान्सका लागि रेफरेन्स बनाउँछ, त्यसका लागि चाहिँ तपाईँहरूले यो दुईवटा बुक हेर्दा भयो। मसँग यो दुईवटा हार्ड कपी छन्। त्यसबाहेक अरू हामीले हेर्ने भनेको यो बोडनहाइमरको जुरिस्प्रुडेन्स, यो पनि आधार बनाइरहेको हुन्छ क्वेसनमा। त्यस पछाडि अर्को चाहिँ यो प्याटर्नको जुरिस्प्रुडेन्स, टेक्स्ट बुक अफ जुरिस्प्रुडेन्स, अर्को चाहिँ यो फ्राइडम्यानको लिगल थ्योरी र अर्को यो सालमनको जुरिस्प्रुडेन्स। मूलत यो छवटा मेजर टेक्स्ट चाहिँ हामीले हाम्रो यो अवधिभरि, यो एक महिनाको अवधिभरि यो मेजर टेक्स्ट बनाउँछौँ। अब मैले यो तपाईँहरूलाई यो छवटा पुस्तकै मैले तपाईँहरूलाई पिडिएफ पठाउँछु। मैले तपाईँहरूलाई हाम्रो एपमा, लेक्स नेपालको एपमा अपलोड गर्न लाउँछु म भोलिसम्म। त्यो भयो भने यो छवटा मेजर स्कुल अफ थट, के अरे यो मेजर रेफरेन्सेसहरूलाई तपाईँले आधार मानेर तपाईँ तयारी गर्न सक्नुहुन्छ। यसको चाहिँ सिनप्सिसहरू मैले दिने हो। मैले तपाईँहरूलाई छलफल गर्दाखेरि मैले योलाई आधार बनाउने हो र तपाईँलाई फुल टेक्स्टमा जान मन लाग्यो भने तपाईँ यहाँ प्रवेश गर्नुहुन्छ। त्यही भएर अब यो समय भनेको अलि इनडेप्थ जाने, पढ्ने, अलिकति इनडेप्थ हामीले भिजुअलाइज गर्ने, अनि त्यो भयो भने मलाई लाग्छ हामी धेरै कुराहरू चाहिँ यसबाट धेरै कुराहरू चाहिँ अब इक्जाम ओरिएन्टेड भएर हामीले जान्न सक्छौँ, पढ्न सक्छौँ भन्ने कुरा हो। अब यसको लागि चाहिँ मलाई सबैभन्दा अप्रोप्रिएट एउटा मेजर बुक भनेको एचएलए हार्ट, मसँग त्यो पनि छ, एचएलए हार्टको the concept of law. HLA हार्टको concept of ल 20th सेन्चुरीको एउटा वान अफ the मास्टरपिसको रूपमा चाहिँ यो बुकलाई रिगार्ड गरिन्छ एचएलए हार्टको। र उनले दिएको आइडिया वर्ल्डमा लामो समयसम्म डोमिनेन्ट आइडियाको रूपमा रह्यो पनि उनले चाहिँ ललाई लिएर, मोरल्सलाई लिएर, र त्यो अहिले पनि मजाले जुडिसियरी सरी यो जुरिस्प्रुडेन्सका स्टुडेन्ट्सहरूले त्यो उनको आइडियालाई अहिलेसम्म पनि रेगुलरली कन्ज्युम गरिरहेका छन्। उनको खास बिगिनिङ के छ भन्दा यहीँबाटै हामी लगभग लगभग आजको यो डिस्कसनलाई अथवा यो छलफल सेसनलाई अन्त्य गरौँ। उनले के भन्छन् भन्दा यो पहिलो पेजमा तपाईँले हेर्नुभयो भने एचएलए हार्टको the concept of ल भन्ने पुस्तकको पहिलो पेज तपाईँले हेर्नुभयो भने, यो पल्टाउनु भयो भने पेज नम्बर 1मै यो कुरा उनले उल्लेख गरेका छन्। उनले के भन्छन् भन्दा what is law or what is jurisprudence or what is the philosophy of law? It is a persistent questions that has been asked for a long period of time and which is unanswered for a long period of time भनेर भन्छ उनले। आजसम्मको तपाईँले इतिहासमा हेर्नुभयो भने सबभन्दा बढी सोधिएको क्वेसन चाहिँ what is ल भन्ने नै छ र त्यो क्वेसन्सको आन्सर अहिलेसम्म पनि युनिभर्सल आन्सर अझै पनि पाइएको छैन र त्यसमा सयौँ पुस्तकहरू लेखिएका छन्। जति पुस्तकहरू हामीले पछिल्लो 150 वर्षको इतिहासमा हामीले लेखिएका पुस्तक छन् वर्ल्डमा, त्यसमध्येका सबैभन्दा बढी पुस्तक चाहिँ what is ल भन्ने क्वेसनलाई चाहिँ आन्सर गर्नका लागि लेखिएका छन् भनेर चाहिँ उनले भन्छन्। त्यसकारण यो चाहिँ एभर गोइङ अथवा अनगोइङ प्रोसेस हो लको आन्सर दिने। त्यसकारण यसमा चाहिँ हामीले लको आन्सरमा चाहिँ के हो भनेर भन्दा पनि ल कस्तो हुनुपर्छ अथवा के हुनुपर्छ, के कुराहरू यसमा चाहिँ एसिमुलेट भयो भने बल्ल that particular rules can be regarded as law भन्ने खालका चाहिँ उनले आफ्नो आइडिया दिएका छन्। So what he has stated that few questions concerning human society have been asked with such persistence and answered by serious thinkers in so many diverse, strange and even paradoxical ways as the question, what is law? Even if we confine our attention to the legal theory of last 150 years and neglect classical and medieval speculation about the nature of law, we shall find a situation not paralleled in any other subject. Systematically studied as a separate academic discipline, no vast literature is dedicated to answering the question, what is chemistry or what is medicine, as it is to the question, what is law भनेर चाहिँ उनले भन्छन्। So what we are now doing is just we are diving into the avenues of principles, thoughts, arguments, counter arguments, debates, discussion, analysis and philosophical underpinnings of law. हामीले के बुझ्नु पऱ्यो भन्दा अब बल्ल हामी चाहिँ debates on law, counter debates on law, thoughts on law, counter thoughts on law, principles of law, counter principles of law and the philosophical underpinnings of law. अब हामी त्यसमा चाहिँ हामी जाने प्रयास गर्नेछौँ। मलाई लाग्छ हामी अब भोलिदेखिको क्लासेसहरूलाई चाहिँ हामी त्यसरी अगाडि बढाउनेछौँ एन्ड पर्टिकुलर लिगल आइडियाजलाई लिएर। त्यसकारण यसमा लगभग यो एक महिनाको अवधिमा हामी मेजर स्कुल अफ थट्स र तिनीहरू बिचभित्रका चाहिँ जुरिस्टहरूको इन्डिभिजुअल आइडिया के छ अथवा जुरिस्प्रुडेन्समा मेजर आइडियाजहरूको चाहिँ ओपिनियन अथवा चाहिँ त्यसको अहिलेको रेलेभेन्सी कति छ र त्यसमा चाहिँ अहिलेको हाम्रो पोलिटिकल सिस्टम अथवा कन्स्टिट्युसनल सिस्टम अथवा जुडिसियल सिस्टमले कस्तो रेस्पोन्स गरेको छ भन्ने खालका आइडियाजहरू नै अब हाम्रो लागि चाहिँ अध्ययनको विषयवस्तुहरू बन्छन्। त्यस कारण यी केही विषयवस्तुहरूलाई आधार मानेर अब हामीले मलाई लाग्छ भोलिबाट हुने क्लासेसहरूलाई हामीले कन्टिन्यू दिने क्लासेसहरूलाई हामी अगाडि बढाउँछौँ। त्यो हिसाबले हामी अगाडि बढ्छौँ। अब यी सबै कन्टेन्टहरू हामीले लेक्स नेपाल एपमा राख्छौँ। तपाईँहरूले हेर्नुभयो भने लेक्स नेपाल एपमा गएर हेर्नुभयो भने तपाईँले यहाँ यो अहिले पनि एपबाट तपाईँ चलिराख्नु भएको छ।
एपमा गएर हेर्नु भने तपाईँले क्लास सिधै यहाँबाट जोइन गरिराख्नु भएको छ। अहिले यहाँबाट जुन जोइन गर्नुभएको क्लास तपाईँले सिधै यहाँ लाइभ क्लास भनेर यहाँ क्लिक गरेर तपाईँले जोइन गर्नुभएको छ। कतिपयले भएको छैन भने पनि हाम्रा 5 दिनका क्लासेसहरूमा तपाईँ हाम्रो लेक्स नेपाल एप खोल्ने बित्तिकै सुरुमा माथि लाइभ क्लास भनेर 8:15देखि 9:15सम्म हाम्रा क्लासेसहरू यहाँबाट लाइभ क्लास जान्छन् भने हामी 9:30सम्म हामी दोहोरो छलफल पनि गर्छौँ। त्यस पछाडि तपाईँले यहाँभित्र जानुभयो भने एलएलएम इन्ट्रान्स भन्ने एउटा अप्सन देख्नुहुन्छ र त्यो एलएलएम इन्ट्रान्सभित्र तपाईँ प्रवेश गर्नुभयो भने बल्ल अनि हाम्रा हरेक क्लासेसहरूको चाहिँ रेकर्डेड यहाँ देख्नुहुन्छ। जस्तो सिलेबस डिस्कसनदेखि लिएर यहाँ हाम्रो भिडियो सेक्सनमा भिडियोजहरू हुन्छन्, नोट सेक्सनमा नोट्सहरू हुन्छन् र टेस्ट सेक्सनमा टेस्टहरू हुन्छन्। त्यो भयो भने तपाईँहरूले चाहिँ हरेक हाम्रा कन्टेन्टको चाहिँ तपाईँले तिन चारवटा कुराहरू पढ्नुहुन्छ। एउटा हाम्रो सब्जेक्टिभ कन्टेन्टहरू पढ्नुहुन्छ, केही अब्जेक्टिभ कन्टेन्टहरू पढ्नुहुन्छ र तपाईँले भिडियो पनि त्यहाँबाट हेर्न सक्नुहुन्छ। हामीले यो 5 दिनको क्लासेस चाहिँ तपाईँहरूलाई फ्री एक्सेस दिएको कारणले गर्दा तपाईँले सिधै यसरी चाहिँ जोइन गर्न पाउनुहुन्छ यहाँ थिचेर। त्यस पछाडि 5 दिन पछाडि चाहिँ हाम्रा क्लासहरू हामीले क्लोज रूपमा लैजान्छौँ। मूलत हाम्रो चाहिँ अब प्रक्रिया यही नै रहन्छ क्लासेसको। अब तपाईँहरूका केही क्वेसन छन्, केही क्वेरी छन् भने, तपाईँका केही जिज्ञासा छन् भने हामी त्यसमा प्रवेश गरौँ। त्यस पछाडि हामी भोलिबाट फेरि हामी यसलाई कन्टिन्यू अगाडि बढाउँला। तपाईँ केही क्वेसन छन् तपाईँहरूका?
सर, भोलि कुन टपिकबाट सुरु गर्ने?
भोलि हामी पहिलो टपिकबाट what is जुरिस्प्रुडेन्सबाटै सुरु गर्छौँ, इन्ट्रोडक्सन अबाउट जुरिस्प्रुडेन्सबाटै। अनि त्यस पछाडि हामी बल्ल फिलोसफिकल आइडियामा, अनि त्यसपछि बल्ल हामी नेचुरल स्कुल अफ लमा जान्छौँ। नेचुरल स्कुल अफ लका केही मेजर आइडियाजहरू हामी पढ्छौँ। त्यस पछाडि हामी यता एनालिटिकल स्कुल अफ लमा त्यहाँ चाहिँ फेरि अस्टिनलाई पढ्छौँ एक दिन लगाएर, एक दिन लगाएर बेन्थमलाई, एक दिन लगाएर केल्सनलाई, त्यस पछाडि आइएचएलए हार्टलाई पढेर अनि फेरि हामी अर्को टपिकमा मुभ गर्छौँ। यसरी हामी मेजर आइडिया र त्यहाँभित्रका थ्योरिजहरू र त्यहाँभित्रका जुरिस्टहरू पढ्दै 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 जान्छौँ। अरू केही? अरू कुनै क्वेसन?
सर, बुक हाम्रो कहिले पाउँछौँ?
बुकको बारेमा, बुक चाहिँ मैले प्रिन्टमा आजै दिएको छु। उहाँहरूले चाहिँ प्रिन्ट हाउसले चाहिँ लगभग लगभग अब यो 30 31 गतेसम्ममा प्रिन्ट गरेर दिन्छु भनेर भनेका छन्। मैले बुक पठाइसकेको छु। त्यही भएर त्यो एउटा तपाईँहरूलाई अब रिसोर्स मेटेरियलको रूपमा के के प्रयोग गर्ने भन्ने कुरामा एउटा तपाईँहरूले बुक प्रयोग गर्ने जुन तपाईँहरूलाई अभाइलेबल हुन्छ यहाँबाट। अब लगभग लगभग हामी 4-5 दिन 5-7 दिन पछाडि, एक हप्ता पछाडि हामी तपाईँलाई त्यो नेक्स्ट विक भनौँ न, अर्को हप्ता तपाईँहरूलाई अभाइलेबल गरिहाल्छौँ। एउटा मेजर तपाईँहरूको रेफरेन्स त्यो हुन्छ। मैले त्यो बुक बनाउँदाखेरि कम्तीमा मैले अहिले तपाईँहरूलाई जुन देखाएँ, मैले आधार मानेका यी नै हुन्। अब टियुले पनि आधार मान्ने यो लोयर्सको जुरिस्प्रुडेन्स र डायसको जुरिस्प्रुडेन्स अलिक बढी, अनि केही अरू जुरिस्प्रुडेन्सहरूलाई पनि टियुले पछि क्वेसन सोद्धाखेरि तपाईँहरूलाई अब्जेक्टिभ क्वेसन बनाउँदा पनि सब्जेक्टिभ क्वेसन बनाउँदा पनि यो बुकलाई आधार मानेका कारणले गर्दाखेरि मेरो त्यो बुक पनि यी बुकमा आधारित छ। त्यो मैले निकाल्न आएको, त्यो मेरो सेकेन्ड एडिसन पनि हो। त्यसबाहेक मैले तपाईँहरूलाई फेरि पनि अझ हरेक कन्टेन्टको नोट बनाउँदाखेरि यी बुकहरूलाई रेफरेन्स मानेर नोट बनाएर मैले तपाईँहरूलाई एपमा अपलोड गरिदिन्छु। त्यो भइसके पछाडि त्यो नोटमा राखिएका, के अरे एपमा राखिएका नोट्सहरू अनि त्यो बुकहरू र तपाईँलाई आफैलाई पनि हेर्न मन लाग्यो भने कुनै आइडिया यी बुकहरूलाई रेफरेन्सको मान्नुभयो भने तपाईँहरूको तयारी चाहिँ इनफ हुन्छ भन्ने लाग्छ है मलाई।
सर नमस्ते।
नमस्कार।
सर, थोरै त्यो फर्मको विषयमा पनि अनि त्यो क्याम्पसहरू सेलेक्सन के कसरी हुन्छ, के हुन्छ प्रोसेस, त्यो चाहिँ यसो भनिदिनु।
ए क्याम्पसहरूको ल हुन्छ, ल क्याम्पसहरूको सेलेक्सन के छ भन्दाखेरि अब तपाईँहरूले क्याम्पसको सेलेक्सनको विषयमा सोधिसके पछाडि अब हामीसँग मेजर चाहिँ अब कतिवटा क्याम्पसहरू छन् मूलत एलएलएम पढाउनेहरू त्यो अन्तर्गत है, अरूको मैले हेर्न परेन किनभने अरूको तपाईँहरूलाई त्यति धेरै अब कम्पिटेटिभ इक्जाम हुँदैन इन्ट्रान्स इक्जाममा। टियुमा चाहिँ तपाईँले हेर्नुभयो भने यसमा चाहिँ टियु अन्तर्गत तपाईँको तिनवटा कलेज छ। एउटा चाहिँ नेपाल ल क्याम्पस, अर्को नेसनल ल कलेज होइन, सानेपाको नेसनल ल कलेज, र अर्को चाहिँ पिएनसी पोखराको पृथ्वीनारायण क्याम्पस। अब तिनवटा छ हामीसँग। पिएनसीले पोहोर सालबाट सुरु गर्यो एलएलएम, यसभन्दा यसको फ्रेस ब्याच गएको छ पोहोर साल। सो पिएनसीमा पोखरामा सिट सर्टेन कति 50जना सिट त्यहाँ छ। अब बाँकी नेपाल ल क्याम्पसमा 50 प्लस 50 गर्ने छ, नेसनल ल कलेजमा 50वटा छ। अब यसो हेर्दाखेरि लगभग हामीले टियु अन्तर्गत नेपालमा पढ्न पाउने चाहिँ 200जनाको हाराहारीमा पछिल्लो समय उसले एनए के अरे पिएनसीले सुरु गरे पछाडि त्यो देखिन्छ भने लगभग त्यहाँ इन्ट्रान्स दिनेको सङ्ख्या चाहिँ 500देखि कहिलेकाहीँ 600सम्म पनि पुगिरहेको हुनसक्छ। त्यो इन्ट्रान्स इक्जाम दिनेहरूको सङ्ख्या चाहिँ यति नम्बरमा हुन्छ। यसमा तपाईँहरूलाई कस्तो छ भन्दा यदि तपाईँले टप 50मा निकाल्नुभयो भने नेपाल ल क्याम्पसमै पाइन्छ पढ्नलाई। नेपाल ल क्याम्पसमा मर्निङ सिफ्ट र इभिनिङ सिफ्ट गरेर दुईवटा छ।
एउटा मर्निङ सिफ्ट गरेर छ, सरी मर्निङ र डे सिफ्ट गरेर दुईवटा सिफ्ट छ। अनि मर्निङ सिफ्ट भनेको नेपाल ल क्याम्प के अरे डे सिफ्ट भनेको नेपाल ल क्याम्पसको रेगुलर सिफ्ट हो यो एलएलएमका लागि। मर्निङ सिफ्ट भनेको यो प्राइभेट सिफ्ट हो, प्राइभेट रूपमा उनीहरूले चलाएको हो। त्यस कारण डेमा चाहिँ 2 इयर्समा कम्प्लिट हुन्छ होइन, 2 वर्षमा सकिन्छ। मर्निङमा चाहिँ तपाईँको 3 इयर्समा, किनभने बिहान 6 बजीदेखि 9 बजी मात्र क्लास हुने भएको कारणले गर्दा यो 3 वर्ष लाग्छ यो कोर्स बिहानको। अनि दिउँसोको कोर्स ल क्याम्पसको चाहिँ 2 वर्ष लाग्छ। अब यसमा बिहानको सिलेक्सनमा चाहिँ सकेसम्म त्यो ऱ्याङ्कमा चाहिँ टप 50मा आएकाहरूले एटलिस्ट अगाडि आउनु पऱ्यो, बिहानको सेसन फुलफिल हुन्छ। अनि त्यसभन्दा पछाडि आएकाले डेको सेसन फुलफिल गर्ने, कहिलेकाहीँ होइन अब ऱ्याङ्क 1मा आएको मान्छे पनि डेमा पनि पढ्न सक्छ, त्यसमा त कुनै hard and fast त छैन। तर जे होस् टोटल 100जना जति ल क्याम्पसमा पढ्न पाउने, अनि 100जना अब सबैले पढ्छन् भन्ने पनि छैन, कतिपयले अन्त पनि जान सक्छन्। त्यही भएर भोलि 103 104मा पनि नाम निस्क्यो भने पनि यो ल क्याम्पसमा पाउन सक्ने सम्भावना त्यहाँ पनि रहन्छ। अब बिहान पहिलो प्रायोरिटी बिहान हो, बिहान पाएन भने अनि दिउँसो पाइयो भन्ने हो। त्यो भन्दाखेरि 100वटा ल क्याम्पसमा, त्यस पछाडि पोखराको पिएनसी क्याम्पसमा, पृथ्वीनारायण क्याम्पसमा 50जनाको सिट त्यहाँ छ। अनि त्यस पछाडि ल एनएलसी उता हाम्रो नेसनल ल कलेजमा, यहाँ चाहिँ 2 इयर्सको हो यो 2 इयर्सको, सरी यो 3 इयर्सको हो यहाँ पनि खास यो नेसनल ल कलेजमा। अनि 3 इयर्सको कोर्समा चाहिँ कोर्सलाई चाहिँ उनीहरूले सरी यो 2 इयर्सको कोर्स, 2 इयर्सको कोर्सलाई चाहिँ उनीहरूले चाहिँ बिहानमा पढाएर मर्निङमा पढाएर उनीहरूले चाहिँ 2 वर्षमा जस्तो भ्याउने जस्तो देखिन्छ। त्यो बिहान दिउँसो 2 वर्ष पढ्ने खालको कोर्सलाई चाहिँ उहाँहरूले चाहिँ बिहानदेखि दिउँसोसम्मै पढाउने, त्यो हुँदाखेरि बिहान 6 बजीदेखि सुरु गरेर दिउँसो 11-12 बजीसम्म थन्काइदियो भने त्यो हुँदाखेरि आखिर दिउँसोकै जस्तो कोर्स पनि देखिन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले 2 वर्षमा चाहिँ त्यसरी भ्याउने गर्नुहुन्छ। अब फीको हिसाबले ल क्याम्पसमा अलिक सस्तो छ यो डेको कोर्समा, करिब 60-65 हजार, 65 70 हजार, 80 हजारमा तपाईँले भ्याउनुहुन्छ भने मर्निङको कोर्स त्यो 2 वर्षको भ्याउनुलाई करिब 2 लाखको आसपास, अब त्यसमा 10-15 लाख 20 लाखसम्म तलमाथि होला, त्यो आसपासमा हुन्छ भने नेसनल ल कलेज अलिक प्राइभेट भएको कारणले गर्दा त्यसमा लगभग त्यसमा पनि 2-3 लाखको हाराहारीमा त्यहाँ जान सक्छ। अब तपाईँले त्यो कुरा गर्दाखेरि अब पोखरा पनि अब त्यो चाहिँ अब सरकारी क्याम्पस भएको कारणले गर्दा टियुको त्यो हुँदाखेरि त्यहाँ पनि अलिकति सस्तो हुन्छ यो ल क्याम्पस र पिएनसीमा। अब यो प्राइभेटमा अलिकति थोरै तपाईँहरूलाई महँगो हुनसक्छ। लगभग यस्तै हो तपाईँहरूले चाहिँ सिट सङ्ख्या र तपाईँहरूको चाहिँ तपाईँहरूले पाउने विषयवस्तु। अब तपाईँले हेर्नुभयो भने पछि 2 वर्षको लागि पढ्दै गर्दा 3 वर्षको लागि पढ्दै गर्दा चाहिँ 80% अटेन्डेन्स चाहिँ म्यान्डेटरी छ है। यो अटेन्डेन्स 80% पुगाउन सक्नु भएन भने तपाईँहरूको चाहिँ त्यसपछि इक्जाममा बस्न दिन गाह्रो हुन्छ। त्यही भएर एटलिस्ट अब यो ल क्याम्पसमा पढ्छु भन्नेहरूले चाहिँ काठमाडौँ भ्यालीभित्रै रहनु पर्यो 2 वर्षसम्म अथवा 3 वर्षसम्म, होइन भने चाहिँ फेरि भोलि इक्जाम दिन गाह्रो हुन्छ। त्यस कारण तपाईँले त्यसरी चाहिँ माइन्ड मेकअप गर्नु पऱ्यो। दिउँसोका क्लास चाहिँ 9 बजीबाट सुरु भएर कहिलेकाहीँ 5 बजीसम्म पनि जान्छन् है, कहिलेकाहीँ 11देखि 5 जालान्, कहिलेकाहीँ 9देखि 3 जालान्, त्यो हुँदाखेरि दिउँसैमै गइरहेका हुन्छन् भन्ने हो। अरू केही छ? अरू केही कसैलाई केही सोध्नुपर्ने?
सर, कति मार्क्स ल्याउनेसम्मले चाहिँ यो नेपाल ल क्याम्पसमा पढ्न पाएको छ सर अहिलेसम्म?
यसमा यस्तो छ, अब तपाईँहरूलाई अब 100 मार्क्स त फुल मार्क्स हो होइन। यसमा पछिल्लो तपाईँले हेर्नु भने 48सम्मकोले हो जस्तो लाग्छ मलाई ल क्याम्पसमा पढ्न पाएको। 48 मलाई यदि एक्ज्याक्ट त्यो मैले ठ्याक्कै भन्न सकिनँ, लगभग 48 45देखि 40 50को हाराहारीमा पनि कसैले पाएका छन् ल क्याम्पसमा। बाँकी त्योभन्दा 40, अब पास मार्क्स चाहिँ 40 हो, 40 पास मार्क्स हो, 40 त ल्याउनै पऱ्यो। अनि त्यसबाहेक अब लगभग हेर्दाखेरि 48सम्म 49सम्मकोले चाहिँ पढ्न पाएको जस्तो देखिन्छ है ल क्याम्पसमा। दिउँसोमा भए पनि अब मलाई लाग्छ त्यति पाउनु भने चाहिँ त्यति गाह्रो चाहिँ होइन, ल क्याम्पसमा सिट पाउनु भनेको त्यति अप्ठ्यारो चाहिँ मानिँदैन।
सर, यो ल क्याम्पसमा नि कति 6 महिने सेमेस्टर सिस्टम त होला होइन?
6 महिनाको सेमेस्टर सिस्टम नै हो। अब यो 2 वर्षको भने पनि
6 महिनाको सेमेस्टरमा चाहिँ एकदम जिरो एटेन्डेन्स भइदियो भने अर्को नेक्स्ट उसमा जान पाउँछ कि पाउँदैन?
तपाईँहरूले अब जिरो एटेन्डेन्स भएर तपाईँले प्रिबोर्ड इक्जाम चाहिँ दिनुभयो, टर्म पेपर चाहिँ बुझाइदिनु भयो भने तपाईँको त्यो एटेन्डेन्समा चाहिँ not qualified भनेर लेख्छ। तपाईँ बोर्डका लागि चाहिँ क्वालिफाई हुनु भएन बोर्ड इक्जामका लागि।
हजुर, सेकेन्ड सेमेस्टरमा जान्छ भयो।
तर नेक्स्ट सेमेस्टरमा त तपाईँले जान पाइयो, तर नेक्स्ट सेमेस्टरमा तपाईँ पुग्दै गर्दाखेरि चाहिँ एटेन्डेन्स चाहिँ त्यो फर्स्ट सेमेस्टरको, सेकेन्ड सेमेस्टरमा तपाईँ जानुभयो भने फर्स्ट सेमेस्टरको जुन एटेन्डेन्स नपुगेर not qualified भएको छ, तपाईँले फर्स्ट सेमेस्टरका पनि एटेन्डेन्स चाहिँ त्यसपछि हाजिर गराउनुपर्छ कि सेकेन्ड सेमेस्टर आफूले क्लास लिने तर हाजिर चाहिँ यता फर्स्ट सेमेस्टर पनि गराउँदै गए गर्ने त्यो एडमिसनमा गएर। त्यसरी चाहिँ उहाँहरूले मिलाइदिनु भएको छ। यदि कसैको त्यस्तो समस्या हुन्छ भने तपाईँले जेन्युन समस्या उहाँलाई राख्दाखेरि चाहिँ त्यसरी चाहिँ मिलाउने गरेको छ।
जस्तो ठ्याक्क 6 महिनापछि रिटायर भइन्छ कि त्यसपछि रेगुलर हुन्छ भनेर प्लान गरेँ हामीले।
ए होइन, त्यो तपाईँहरूलाई चाहिँ त्यो मान्न सक्छ, त्यो प्रब्लम एड्रेस गर्न सक्छ। तर तपाईँले के गर्नु पर्यो भन्दाखेरि इक्जाम फर्म चाहिँ भरिदिनु पऱ्यो, प्रि बोर्ड इक्जामसम्म गइदिनु पऱ्यो।
हजुर। हजुर।
त्यसरी बोर्ड तपाईँहरूलाई त्यो एटेन्डेन्स नपुगेको कारणले गर्दा नदिन पाए तपाईँ सेकेन्ड सेमेस्टरमा गइसके पछाडि अनि फर्स्ट सेमेस्टरको त्यो एटेन्डेन्स पनि पुरा गरिदिएर अनि इक्जाम पनि दिने गऱ्यो भने पुगिहाल्छ त्यो। मिलाइहाल्छ।
अच्छा, ल त्यही टेक्निकल कुरो बुझ्नु हामीले। हस्, thank you.
Sir, objective र सब्जेक्टिभमा नम्बरहरूको केही उ छ, मिनिमम यति ल्याउनु पर्ने भन्ने किसिमको?
छैन, अब तपाईँ 100 मार्क्समा तपाईँको उसमा एडिसनै भएर हुने हो। अब्जेक्टिभमा थोरै आएर अब सब्जेक्टिभमा बढी आइदियो र त्यसले तपाईँको चाहिँ टोटल मार्क्स राम्रो आइदियो भने पनि तपाईँलाई राम्रो भयो। त्यो हुँदाखेरि यति ल्याउनुपर्छ भन्ने छैन, पास चाहिँ हुनु पऱ्यो, 40 दुइटै मिलाएर 40 कट्नु पऱ्यो। त्यो हुँदाखेरि अब तपाईँले 45, 46 भनौँ न 48सम्म ल्याउनेले पोहोर साल ल क्याम्पसमा पनि पाएका छन्। त्यो हुँदाखेरि यसमा के भन्दाखेरि एउटा त पासै गर्न गाह्रो, अर्को चाहिँ कम्पिटिसन भएको कारणले गर्दा अर्को धेरैको तयारी पनि हुँदैन, त्यसले गर्दाखेरि पनि पासको सङ्ख्या धेरै हुँदैन। त्यही भएर तपाईँले अलिकति राम्रो मिहिनेत गरिदिनु भयो र अलिकति तयारी पुग्यो भने चाहिँ ल क्याम्पसमा नाम छिर्न त्यति गाह्रो पनि हुँदैन।
हुन्छ, त्यो इन्ट्रेन्स जम्मा सिङ्गल पेपर मात्रै हो, वान डे मात्रै?
कस्तो भन्नुभयो?
एक पेपर मात्रै हो नि एक्जाम नि इन्ट्रेन्स?
एउटा पेपर, एउटा 100 मार्क्सको एउटा मात्र पेपर, एउटा मात्र पेपर, त्यही 100 मार्क्सको, त्यसमा 50 marks objective, 50 marks subjective, त्यही एउटा मात्र पेपर हो।
पास मार्क्स भन्ने छैन?
पास मार्क्स 40 मार्क्स, 40 चाहिँ ल्याउनै पर्यो।
40 त ल्याउनै पर्यो। ओके।
तर ऱ्याङ्कमा आउनुको लागि चाहिँ तपाईँ अलि अरूभन्दा अलि टप 100मा आउनै पर्यो भन्न खोजेको कि त्यस्तो।
हजुर। Got it.
Sir, यो क्वेसनहरू चाहिँ इङ्ग्लिसमा मात्रै आउँछ कि नेपालीमा पनि?
क्वेसन सबै इङ्ग्लिसमै हो, क्वेसन नेपालीमा आउँदैन, क्वेसन इङ्ग्लिसमै हो। अब्जेक्टिभ सबै इङ्ग्लिसमै हो, सब्जेक्टिभ पनि इङ्ग्लिसमै हो। तपाईँहरूलाई पछि फेरि एलएलएमको होल तपाईँको कोर्स सबै इङ्ग्लिसमै पढाइने र इङ्ग्लिसमै क्वेसन आन्सर सोधिने हो। तर अहिले इन्ट्रान्समा चाहिँ के छ भन्दा सब्जेक्टिभमा इङ्ग्लिसमै सोधिँदा पनि त्यो क्वेसन नम्बर 3 चाहिँ कम्पलसरीली इङ्ग्लिसमा लेख्नु पऱ्यो 20 मार्क्सको। तर क्वेसन नम्बर 1 र 2, त्यो भनेको 1 20 मार्क्सको, 2मा 5 5 मार्क्सको भनेपछि टोटल 30 मार्क्सको। त्यो 30 मार्क्सको चाहिँ नेपालीमासम्म लेख्न पाइयो। लेख्दाखेरि चाहिँ क्वेसन चाहिँ नेपालीमा आउँदैन, इङ्ग्लिसमै आउँछ। तर क्वेसन नम्बर 3 चाहिँ फेरि 20 मार्क्सको कम्पलसरी इङ्ग्लिसमा गर्नु पऱ्यो। त्यो हुँदाखेरि इङ्ग्लिसलाई नै अलिकति बढी बरु एक महिनासम्ममा अलिक बढी यही कन्टेन्ट पढेर त्यसलाई बारम्बार पढेर बरु त्यसलाई नहेरिकन लेख्ने गरेर त्यसरी गर्नुभयो भने चाहिँ अलिकति राम्रो हुन्छ। त्यही भएर इङ्ग्लिसलाई अब बिस्तारै बिस्तारै मास्टर्स अथवा एलएलएम गर्ने हो भने चाहिँ इङ्ग्लिसलाई चाहिँ अलिकति ठिकठाकै चाहिँ बनाउने मानसिकता राख्नु होला।
सर, अनि यो कोटा सिस्टमहरूको के छ?
लागु हुन्छ, कोटा सिस्टम लागु हुन्छ। तपाईँहरूको त्यो गभर्मेन्ट स्कुल पढेको तपाईँहरूको चाहिँ त्यो ट्र्याक रेकर्ड छ भने तपाईँहरूले कोटा क्लेम गर्न पाइन्छ। महिला, दलित, जनजाति, मधेसी, मुस्लिम, थारू यी कोटाहरूमा चाहिँ तपाईँहरूको अब त्यहाँ महिला कोटा क्लेम गर्न पाइन्छ। त्यो कोटा मजाले लागु हुन्छ। तपाईँहरूले एकचोटि तपाईँ यसो गर्नु होला, त्यो मैले तपाईँलाई फर्म तपाईँहरूलाई चाहिँ हेर्नुभयो भने टियुको उसमै वेबसाइटमै गएर पनि हेर्नुभयो भने त्यहाँ फर्म भर्खर खुलेको छ, त्यो fol.edu.npमै तपाईँले त्यो गएर हेर्नु होला होइन, त्यो हेर्नु पनि भएको छ होला। fol.edu.np गएर हेर्नुभयो भने त्यहाँ तल फर्म खुलेको, तल फर्मको नोटिस राखेको छ, त्यहीँ क्लिक गर्नुभयो भने नभए हामीले यसमा उसमा पनि अपलोड गरौँला हाम्रो एपमा पनि। अनि त्यहाँ क्लिक गरेर हेर्नुभयो भने लगभग क्राइटेरिया के के, तपाईँले डकुमेन्ट चाहिँ के के बुझाउने भनेर त्यहाँ लेखाएको छ, त्यसलाई आधार मानेर तपाईँले मजाले क्राइटेरिया चाहिँ छ त्यो कोटाको। अर्को केही, अरू केही? ल त्यसो भए आजलाई यति गरौँ, फेरि भोलिबाट अब हामी कन्टेन्टमा प्रवेश गरौँला। भोलिबाट कन्टेन्टलाई हामी निरन्तरता दिन्छौँ। त्यस कारण तपाईँले भोलिबाट चाहिँ अब हामी बिस्तारै अब अब्जेक्टिभ र सब्जेक्टिभ सँगसँगै लान्छौँ। हामी जे सब्जेक्टिभ पढ्छौँ त्यसैका अब्जेक्टिभ क्वेसनहरू पनि हामी प्र्याक्टिस गर्छौँ। त्यही भएर तपाईँले भोलिबाट चाहिँ हामी यसै समयमा 8:15देखि 9:15सम्म हामी 1 आवरको हामीले यो लेक्चर क्लास गरेर त्यस पछाडि बाँकी 15 मिनट हामी डिस्कसन गरेर हाम्रो क्लासलाई हामी निरन्तरता त्यसरी दिनेछौँ। यति भन्दै अब
सर नमस्ते। सर एउटा क्वेसन छ।
हजुर।
सर नमस्ते।
हजुर नमस्कार।
सर यो जस्तै जुरिस्प्रुडेन्सको सर यो बेसिक नलेज हुँदाखेरि यो एक महिनाभित्रमा सर यो इन्ट्रान्सको लागि भ्याइन्छ सर यो तयारी चाहिँ?
भ्याइन्छ भ्याइन्छ। र अब यसो गरौँ, पहिलो कुरा अब कोर्स कन्टेन्टलाई हामीले मजाले कभर गर्ने, त्यसलाई रिभाइज गर्ने, त्यसमा सोध्न सक्ने सबै प्रब्लम क्वेसन्सहरू हामीले प्र्याक्टिस गर्ने गरियो भने लगभग त्यही नै हो, धेरै बल्की छैन।
कोर्स चाहिँ डिपर छ, डिपरको जुरिस्प्रुडेन्समा अलिकति बढी नलेज राख्नुपर्ने, तर सब्जेक्ट चाहिँ एउटै मात्र छ नि त। त्यही भएर एक महिनामा अलिक मजाले तयारी गरियो भने कम्तीमा दिनमा 2-4 घन्टा आफूले पनि क्लास पनि बस्ने अनि 2-3 घन्टा आफूले पनि एक्स्ट्रा समय दिने त्यो कन्टेन्टलाई कन्ज्युम गर्नका लागि र त्यसलाई चाहिँ याद गर्नका लागि। त्यति भयो भने तपाईँहरूको प्र्याक्टिस चाहिँ पुग्छ, पुग्ने गरेको छ अहिलेसम्म। ल यति गरौँ, त्यसो भए हामी फेरि भोलि भेट्नेछौँ। अर्को हाम्रो पहिलो दिनको चाहिँ हामीले क्लासलाई आज हामीले मोटामोटी यहीँ नै अन्त्य गर्छौँ। भोलिकोबाट चाहिँ हामी थरोली कोर्समा प्रवेश गर्छौँ। त्यो अनुसारले तपाईँहरूले आफ्नो माइन्ड मेकअप गरेर तयारी अवस्थामा बस्नु होला है त। आजलाई यति गरौँ। यहाँहरू सबैको रात शुभ रहोस्। Good night.